नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै संवेदनशील विषय, तर नेपालका प्रधानमन्त्रीले त्यसलाई हाँसी मजाकका रूपमा उडाइदिनु भयो। वैदिक सनातन हिन्दू धर्मसँग जोडिएको र हिन्दू धर्मको आस्थाका धरोहर, जसलाई हामी भगवान शिव भन्छौँ, महादेव भन्छौँ, रुद्र भन्छौँ, अनेक नामले हामी पशुपतिनाथ, अनेक नामले महादेवलाई हामी चिन्छौँ। अब साउनको महिना महादेवकै महिनाको रूपमा भोलिदेखि आउँदैछ। सायद यो अन्तर्वार्ता साउनकै महिनामा प्रसारण हुन्छ, संयोग पनि यस्तो परेछ। खोटाङको हलेसी पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले शिव भगवान महादेवलाई एउटा सामान्य व्यक्ति, कुनै समुदायमा जन्मिएको व्यक्तिसँग जोडेर शिव चाम्लिङ बनाइदिनु भयो। नेकपा एमालेका नेता कार्यकर्ता फिस्स दाँत देखाएर हाँसे, ताली पिटे, थपडी मारे, तर धर्ममा आस्था राख्नेहरूलाई गहिरो चोट पर्यो। हामीले संवादमा धेरै पटक भनेका छौँ, यदि प्रधानमन्त्री मुस्लिम देशमा गएर अल्लाहको बारेमा यस्तै बोल्नुहुन्थ्यो भने आज प्रधानमन्त्रीको हालत के हुन्थ्यो होला? प्रधानमन्त्री क्रिस्चियन मुलुकमा गएर पोपको बारेमा मात्रै पनि यति बोल्नुहुन्थ्यो, अब यीशुको त कुरै छोडौँ, के हुन्थ्यो होला? तर नेपालमा आराध्यदेव भगवान महादेवलाई, शिवलाई यसरी तुलना गर्दाखेरि धर्मसँग सरोकार राख्नेहरू चुइक्कै बोल्दैनन्। के हो त वास्तविकता? के शिवजी चाम्लिङ नै हुन्? के किराँत राई परिवारमै जन्मिएका व्यक्ति हुन्? होइन भने प्रधानमन्त्रीले भन्दा पनि कोही पनि चुइक्क बोल्दैन। किन त? आजको चुरो कुरोको चुरो बहसमा यही विषयलाई समेटेर उहाँले दाबी गर्नुभएको छ, म 19औं पुराण लेख्दैछु भनेर। उहाँ प्राध्यापक डाक्टर समेत हुनुहुन्छ, नेकपा एमालेमा आस्था पनि राख्नुहुन्छ। बद्री विशाल पोखरेल, जसलाई प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल भनेर हामी चिन्छौँ, मैले पटक पटक संवाद गरेको छु। उहाँ शिव चाम्लिङमै केन्द्रित भएर आजको चुरो बहसमा संवादका लागि आउनुभएको छ। त्यसै गरी वैदिक सनातन धर्मको रक्षार्थ नेपाल देशभरि उहाँ घुम्ने प्रयासमा हुनुहुन्छ, हिँड्ने प्रयासमा हुनुहुन्छ, प्रवर्धन र सम्वर्धन गर्दै गीता बाँड्दै हिँडिराख्नु भएको छ। नेपालको मात्रै होइन, हिमवत खण्डको वैदिक सनातन धर्मको सम्वर्धन र प्रवर्धनमा लाग्नु भएको छ। अभिषेक जोशी एकजना युवा व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुवैजनालाई चुरो बहसको फ्रेममा राखेर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सबभन्दा पहिले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
त्यसै गरी म एकजना धार्मिक अभियन्ता भन्न रुचाउँछु, धर्मको प्रवर्धक सम्वर्धक भन्न रुचाउँछु, अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब म डाक्टर साहबबाट कुराकानी सुरुवात गर्छु। यहाँ त पूर्वैको पर्नुभयो, खोटाङ पनि पूर्वैको, यहाँ पनि नेकपा एमालेमा आस्था राख्ने वामपन्थी विचारधाराको मान्छे, धर्ममा पनि त्यतिकै आस्था राख्नुहुन्छ, 19औं पुराण लेख्दैछु भनेर दाबी गरिराख्नु भएको छ।
हजुर,
डाक्टर साहब, प्रधानमन्त्री केपी ओलीले शिव चाम्लिङ भनेर कुनै कार्यक्रममा बोलिरहँदा डाक्टर साहबलाई आनन्द लाग्यो, डाक्टर साहबलाई झोक चल्यो, अथवा डाक्टर साहबले सामान्य रूपमा लिनुभयो, कुन रूपमा लिनुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद छ। अब धर्म संस्कृतिको सवाल भनेको साह्रै गम्भीर, साह्रै संवेदनशील। अब नेपालमा त अब धर्म संस्कृतिको एउटा महान एउटा चाहिँ विचार बहस र सम्प्रदायको एउटा चाहिँ मलिलो भूमि पनि हो। तपाईँले अघि सुरुमा चाहिँ हिन्दू भन्नुभयो, म चाहिँ वैदिक सनातन धर्म संस्कृति भन्छु।
हजुर,
अब केपी शर्मा ओली प्रधानमन्त्रीले त्यहाँ भनेको कुरा मैले पनि हेरेँ, होलान्, हुन सक्छन्, यो चाम्लिङ हुन सक्छन् महादेव भनेको र भनेको कुरा मैले पनि समाचारमा पढेँ, सुने। अब यो कुरो कस्तो छ भन्दाखेरि त्यसलाई कतिपय कुरालाई सकारबाट हेर्ने कि त्यसलाई नकारबाट हेर्ने भने दुईवटा पाटो छ। हेर्नुहोस्, सकारबाट हेर्ने हो भने कम्तीमा त्यो विषय त्यहाँ उहाँले उठाइदिएको हुनाले हामी अहिले त्यसको बहस गर्न, छलफल गर्न लागि परेका छौँ, नम्बर एक। अहिले उहाँ अब अभियन्ता हाम्रो चाहिँ अभिषेक जोशीजीसँग परेको छु म। उहाँ चाहिँ उहाँको लागि त म एकदम प्रशंसै गर्छु। उहाँले धर्म संस्कृति हाम्रो मौलिक नेपाली वैदिक सनातन संस्कृतिको संरक्षणमा जुन अभियान चलाउनु भएको छ उहाँलाई म सलामै गर्छु। तर उहाँले बोलेका कुराहरू कतिपय कुरामा मेरो फेरि भारी असहमति पनि भारी असहमति पनि हुन्छ।
विमति हो त्यो, यहीँ पोका पन्त खोलौँला आज।
अब कम्तीमा भानुभक्त आचार्यले त्यही भानुभक्तीय रामायण लेखेको हुनाले भानुभक्तलाई बादे पनि भन्न पाइयो, होइन, पर्वते पनि भन्न पाइयो। उनले लेखेको महाकाव्यलाई तपाईँ के भन्दाखेरि खसेत्रो भाषा, खस भाषा पनि भन्न पाइयो। कम्तीमा बहस त तपाईँको नेगेटिभ, सकारात्मक, नकारात्मक भए पनि कम्तीमा चाहिँ त्यो दिनभरि झोक्राएर बस्ने भन्दा मस्तिष्कलाई केही तरङ्गित गर्न त काम भयो। मैले ओलीलाई नै के भनेको थिएँ भने तपाईँको एउटा चाहिँ कमजोरी मैले देखाएको छु, तपाईँले बोल्दाखेरि चाहिँ कम्तीमा विद्वानहरूको अध्ययनको निचोडलाई सिरानी राखेर बोलिदिएको भए कति जाति हुन्थ्यो। तपाईँ आफै डाक्टर हुन खोज्नुहुन्छ, आफै वैद्य हुन खोज्नुहुन्छ, तपाईँ आफै सबै विषयको ज्ञाता हुन खोज्नुहुन्छ भनेर मैले भने हो। त्यो पक्ष उहाँको त्यो देखा हो मैले। तर त्यत्तिको अध्ययनशील मान्छे चाहिँ मैले चाहिँ अहिलेसम्म देखाएको छैन। अब तपाईँले भनेको कुरामा चाहिँ चाम्लिङ हुन् कि होइनन् भन्ने कुरामा चाहिँ उहाँले पनि हुन सक्छन् होलान्, मलाई त्यस्तो लाग्छ भनेको मैले पढेको छु। अब चाम्लिङ तपाईँको के भन्दाखेरि यो राई जातिका कतिवटा थर हुन्छन्, त्यो पाछा पाछा पनि भन्दो रहेछ, थर त्यत्तिकै छन् होइन, राईहरूका थर त्यत्तिकै छन्, गोत्र पनि त्यत्तिकै छन्। अनि त्यसो भएको हुनाले अब त्यो कस्तो छ भन्दाखेरि मैले चाहिँ के भन्दाखेरि अब शिवलाई चाहिँ किराँतेश्वर भनेर चाहिँ पूजा गर्ने परिपाटी पनि छ। किराँत सभ्यतामा तपाईँको किराँतीहरूले सबभन्दा चाहिँ के भन्दाखेरि अब आदि गुरु अथवा महान गुरु वा त्यो सम्प्रदायले पूजा गर्ने गरेको छ शिवलाई नै, शिव शक्ति सम्प्रदाय पनि छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ के भन्दाखेरि हजुर
अब तपाईँले यो भूमिका बाँधिरहँदा केपी ओलीले हुन सक्छन् भन्नुभयो, उहाँले बोलेको कुरा ठिक या बेठिक?
हो
प्रधानमन्त्रीको तहबाट यो त कुनै धर्माचार्यले, धर्मशास्त्रीले, धार्मिक व्यक्तित्वले बोले भए त्यो एउटा विषय हुन्थ्यो होला।
हजुर हुन्थ्यो होला
एउटा राजनीति गर्ने व्यक्तिले अथवा आज हलेसीमा जानु होला चाम्लिङ भनिदिनु होला, भोलि पशुपतिमा आउनु होला नेवार भनिदिनु होला, भोलि मधेसमा जानु होला यादव भनिदिनु होला, यो ठिक हो?
होइन। यसो छ, मैले भन्न खोजेको कुरा के भने अलिकति त भूमिका बाँध्नु पऱ्यो नि त। उहाँले तपाईँको अयोध्या नेपालमै छ पनि भने होइन त, अनि त्यो प्रमाणित छैन त्यो कुरा।
हो
वाल्मीकि रामायण सबभन्दा पहिलो रामायण हो। रामायण त पचासौँ 500वटा पुराणमा के अरे रामायण लेखिएका छन्। सबभन्दा पहिलो पुराण को के हो? वाल्मीकि रामायण हो। वाल्मीकि रामायणमा के भन्छ? सरयू नदी यहीँ तपाईँको नेपालमा भन्छ। अनि त्यो चाहिँ के भन्दाखेरि बनारसको भारतको त्यो अयोध्या हो र त्यहाँ उत्खनन गरे विद्वानले होइन, चाहिँ के भने अङ्ग्रेज के अरे भारतीय चाहिँ तपाईँको विद्वानहरूले खोज्दाखेरि पनि त्यहाँ कहीँ पत्ता लागेनन् होइन। त्यसो भएको हुनाले अब यो किराँतेश्वर भन्ने कुरा मैले भनिहालेँ। अब उहाँले चाम्लिङ भन्नुभयो होइन, चाम्लिङ होलान् भन्नुभयो। अब यो होलान् भनेको कुरालाई अलिकति खोजी नगरिकन मैले त्यो सरासर गलत हो भन्न अलिकति अप्ठ्यारो भयो।
ल ठिक छ, अब ल ठिक छ, अब तपाईँले ल ठिक छ, तपाईँले समर्थनै गर्नुभयो मौन भाषाले अथवा घुमाएर भनौँ। अब मेरो कुरा जस्तो ठोरीको विषयमा पनि केपी ओलीले भनेको कुरामा यहाँको समर्थन रह्यो, राम नेपालमै जन्मेकै हुन्, तथ्यले बतायो यहाँको भनाइमा।
तथ्यले बताउँछ, तथ्यले।
केपी ओलीले कपिल देव ऋषि जन्मे हुनाले कपिल वस्तु भयो भन्नुभएको छ। अनि केपी ओलीले वाल्मीकि के अरे हाम्रो यो वेद लेख्ने वेदव्यास ऋषि तनहुमा जन्मेको भनेर पनि भन्नुभएको छ, बुद्ध लुम्बिनीमा जन्मेको कुरा यो सबै जोड्नु भएको छ। ठिक छ, यहाँ म आउला। यहाँले भनेअनुसार केपी ओलीले जे कुरा बोल्नु भएको छ सत्यको नजिक छ
अब यो पनि सत्यको नजिक छ कि छैन त्यो चाहिँ अध्ययन गरेर भन्नुपर्ने हुन्छ।
भने ठोरीको चाहिँ सत्य हो।
ठोरीको एकदम सत्य हो।
ल ठिक छ, म फेरि आउँछु डाक्टर साहब। अभिषेक सर, उहाँले त प्रश्न भन्नुभयो, किरातेश्वर महादेवको पनि चर्चा गर्नुभयो, केपी ओलीले हुनसक्छ भन्नुभएको भनेर उहाँले भन्नुभयो, यसमा चाहिँ अझै सत्य र तथ्य खोज्नुपर्छ भनिराख्नु भएको छ र ठोरीको विषयमा त उहाँ प्रष्टै हुनुहुन्छ। यहाँलाई चाहिँ के लाग्छ? यहाँ पनि वैदिक सनातन धर्मकै प्रवर्धन र संरक्षणमा लाग्नु भएको छ, उहाँले 19औं पुराण लेख्दै हुनुहुन्छ, मैले भनिहालेँ। अब म यहाँलाई यो फोरम दिन्छु।
किराँतेश्वर महादेवको विषयमा बहस होइन क्या। किराँतेश्वर महादेवलाई चामलिङले अथवा राई लिम्बूले मात्रै मान्छ पुज्छ भन्ने कुरा पनि होइन। किराँतेश्वर महादेवलाई समग्र वैदिक सनातन धर्मभित्र भगवान शिवको एउटा स्वरूपको रूपमा सबैले मान्छ, जसले शिव र शक्तिको अस्तित्वलाई स्वीकार गरेको छ। प्रत्येकले महादेवको किराँत स्वरूपलाई पनि त्यति नै मानेको छ, कसैले पनि किराँत स्वरूपको खण्डन गरेको छैन।
ए भनेपछि किराँत स्वरूपलाई अरू समुदायले अपमान गरे पनि छैन, मान्दैन भने पनि छैन।
कसैले गर्दैन। तपाईँ किराँत स्वरूपको प्रमाण पनि तपाईँले कहाँ पाउने हो? महाभारतमा पाउने हो, स्वस्थानीमा पाउने हो, होइन?
स्वस्थानीमा
समस्या के भयो त भन्दा प्रधानमन्त्रीजीले शिवजी चाहिँ चाम्लिङ हुन सक्छन् कि भनेर एउटा सम्भावना देखाइराख्दाखेरि किराँतेश्वर महादेवलाई हामी द्वापर युगमा लैजाउँ, अहिले स्वस्थानीको कथामा पनि नजाउँ, द्वापर युगमा लैजाउँ। द्वापर युगमा थर विकास भइसकेको छ। चाम्लिङ किराँत होइन नि, किराँतभित्र हामी चाम्लिङ मानिरहेछौँ।
किराँत सभ्यताको अंश त तपाईँ हामी पनि हो, किराँत संस्कृतिको अंश त तपाईँ हामी पनि हो। आज हामीले किराँत भनेको राई लिम्बू मात्रै भनेर बुझ्यौँ, किराँतलाई त्यसमा समेट्यौँ। त्यसमा पनि विडम्बना के भयो त भने किराँतेश्वर महादेव भनिराख्दाखेरि 6000 वर्ष अगाडिको हामी चाहिँ महाभारतमा चाहिँ अर्जुनसँगको प्रतिस्पर्धासम्म हामी जान सक्यौँ। चाम्लिङ भन्ने बित्तिकै कहाँ झर्ने भयो त इतिहास? इतिहास झार्ने काम हामी गर्दैछौँ। मैले तपाईँलाई अघिल्लोचोटि पनि भनेको थिएँ, भगवान् बुद्धको समयसम्म पनि तपाईँले थर विकास भइसकेको प्रमाण भेट्नुहुन्न। वंशलाई प्रयोग गरिरहेछ, गोत्रलाई प्रयोग गरिरहेछ त्यो बेलासम्म पनि। भनेपछि तपाईँले भगवान् शिवलाई चाम्लिङ भनिराख्दाखेरि त तपाईँले त सिधै कहाँ ल्याउनु भयो त भन्दाखेरि 2000 वर्षभन्दा पनि तल ल्याइदिनु भयो। हो, गल्ती यहाँ भयो। त्यही भएर तथ्य राख्दा, तर्क राख्दा, अब उहाँले भनिसक्नुभयो त प्रधानमन्त्रीजी आफै डाक्टर बन्न खोज्नुहुन्छ, आफै इन्जिनियर बन्न खोज्नुहुन्छ, आफै धर्मगुरु बन्न खोज्नुहुन्छ। उहाँलाई पढाउने कोही छैन, उहाँ सबैलाई पढाउनुहुन्छ। अब उहाँ प्राध्यापक डक्टर, तर उहाँलाई पनि प्राध्यापक डक्टरेट, उहाँको कुन विषयको डक्टरेट हो, केपी ओलीले उहाँलाई पढाउने हो कि उहाँ केपी ओलीलाई पढाउने होइन नि। समस्या यहाँ भयो के।
तर उहाँले त अध्ययनशील भनेर त फेरि त्यति भन्दा पनि अध्ययनशील चाहिँ हो उहाँ भनेर स्वीकार्नु भएको छ त फेरि।
मैले अस्ति पनि भनेन, एमाले भित्र टाँसिएका उहाँ जस्तो विद्वान मात्र होइन कि गेरु वस्त्रधारी गुरु पनि बिचरा लाचार छन्। प्रधानमन्त्रीजीको अगाडि पलेटी कसेर बस्ने हो, उहाँले के के पढाउनुहुन्छ पढ्ने हो र बाहिर गएर बोल्ने हो कि उहाँको खण्डन गर्ने सामर्थ्य कसैसँग छ एमाले भित्र? उहाँ मात्रै निर्दोष प्राणी होइन नि। त्यहाँभित्र बसेका अघिल्लोचोटि म भगवान् शिवको भक्त हुँ, म विष्णुजीको भक्त हुँ, कृष्णजीको भक्त हुँ, रामजीको भक्त हुँ भन्ने जति पनि एमालेमा चाहिँ गेरु वस्त्र लाउने, टिका लाएर हिँड्ने, भागवत लाएर हिँड्ने, कथा गरेर हिँड्ने, भजन कीर्तन गरेर हिँड्ने, शास्त्रमाथि प्रवचन दिएर हिँड्ने गुरुहरू छन् नि त, ती कसैसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिसकेको कुरा काट्ने त्यो दम छैन क्या।
भनेपछि तपाईँले भनेको जस्तो विष्णु, शिव, भगवान यी सबैभन्दा माथि केपी ओली हुन् एमालेमा?
भन्नुहोस् त्यहाँ एकदम एकदम विद्वताको हिसाबले मैले भने उहाँ प्राडा हो, तर उहाँले जुन विषयमा डक्टरेट गर्नुभएको थियो केपी ओलीले त्यो विषय उहाँलाई पढाउनुहुन्छ, उहाँले केपी ओलीलाई त्यो विषय पढाउन सक्नुहुन्न। भनेपछि एमालेका कार्यकर्ताले केपी ओलीलाई कहाँ राखेका छन् त त्यो एउटा हेर्नु पर्यो। त्यसको परिणाम के हो त भन्दा प्रधानमन्त्रीजीले जे बोलिदिए पनि त्यसलाई कसरी शास्त्रसम्मत देखाउने, कसरी त्यसलाई सत्य प्रमाणित गर्ने, कसरी त्यसलाई जायज प्रमाणित गर्ने भनेर उहाँहरू लागि पर्नुहुन्छ। सत्यलाई सत्य भन्न सक्नुहुन्न।
डाक्टर साहब, विडम्बना र दुर्भाग्य पो रहेछ त।
म कुरो टुङ्ग्याउँछु एकैछिन एकैछिन, मेरो विषयलाई म निचोडमा लिइहालौँ। त्यही भएर यहाँ किराँतेश्वर महादेवको कुरो होइन, शिवजीको थर चाम्लिङ हुन सक्छ भनेर शैव सभ्यतालाई कहाँ ल्याएर खुम्च्याउन खोजिँदैछ कुरो त्यसको हो कि समस्या त्यहाँनिर हो। अर्को ठोरीमा भगवान राम जन्मेको विषय
त्यो त उहाँले सत्य साबितै गरिदिनु भयो।
कसरी प्रमाणित हुन्छ?
भन्नुभयो त उहाँले,
सरयू नदी चितवनमा बग्छ भनेर कहाँ लेखाएको छ?
सोध्नु न उता।
छैन। तपाईँ वाल्मीकि रामायणमा देखाउनुहोस् त कहाँ लेखाएको छ सरयू नदी भनेर।
डाक्टर साहब बोलेर हुन्छ कि प्रमाणित गर्नुपर्छ?
ल ठिक छ, तपाईँलाई अब यो बौद्धिक बहस हो, प्राज्ञिक बहस हो यो, होइन?
त्यही भएर मैले भने।
त्यसो भएको हुनाले अब तपाईँ मैले अघि भने वाल्मीकि रामायण सबभन्दा पहिलो रामायण हो, मौलिक रामायण हो र सर्व शीर्षस्थमा रामायण हो।
एकदम
त्यसैको पेरिफेरीमा धेरै रामायण लेखिए, होइन?
हो, त्यसमा
अब अहिले प्रसङ्गवश उहाँले अब यहाँ अब ओलीसँगको विषयको कुरा मलाई पनि जोड्नुभयो। त्यसैले म चाहिँ के भन्छु भने जोसुकै होस्, ओली हुन् अथवा अरू कोही हुन्, होइन? अब राम्रो छ भने राम्रो भन्ने हो, गलत छ भने गलत भन्ने हो। अब अहिले तपाईँको समस्या के छ भन्दाखेरि ऋषिहरू किराँत भनेको त वैदिक कालदेखि नै किराँत शब्द प्रयोग भएको छ, वैदिक कालदेखि किराँत, होइन?
भन्नुभयो त
अब त्यो सम्प्रदायभित्र तपाईँको उहाँले भनेको कुरा जात थर चाहिँ अलिक पछि आयो बेग्लै कुरा हो त्यो, होइन? त्यसो भएको हुनाले अहिले त के छ भन्दा ऋषिले किराँतिनी बिहे गरेका छन्, ऋषिले दासी पनि बिहे गरेका छन्।
त्यो चाम्लिङ राई अथवा कसैले गरेका छन् कि किराँतले गरेका छन्?
सुन्नु सुन्नु,
समस्या किराँत होइन कि समस्या चाम्लिङ शब्दमा लगेर टुङ्ग्याउनु हो क्या।
म भन्दैछु, समस्या चाम्लिङ भनेपछि चाम्लिङको चाहिँ मूल मुद्दा के हो त, ओरिजिन के हो त, मूल के हो त, उत्थान के हो, उद्भव के हो त, हाम्रो किन होइन त?
त्यो त हाम्रो पनि हो भन्नुभयो त उहाँले।
आज मलाई के, आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदियो गोठालो।
हाम्रो पनि किराँत सभ्यताको अंश हामी पनि भइसकेपछि महादेवलाई राई लिम्बूको चाम्लिङ थरमा लगेर खुम्च्याउनु भएन क्या।
सुन्नुहोस् सुन्नुहोस्, ठिक छ, आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, गोठालोमै बिहे भइसकेको छ।
के भयो त अनि? भयो नि।
अनि अब रक्त मिश्रण यति भइरहेछ, अब त्यो सम्प्रदायभित्र अहिले हेर्नु न, म पोखरेल होइन, म कसरी पोखरेल भएँ? मेरी हजुरआमा त छेत्री रहेछ नि त 300 वर्ष अगाडि।
300 वर्ष अगाडि नि बाहुन छेत्री भन्ने थियो र?
त्यसो भएको हुनाले मैले
थियो अभिषेक सर, 300 वर्ष अगाडि।
जुम्ला हुम्लाको कुरा हो मेरो पोखरेल।
होइन, यहाँ समस्या के हो भने डाक्टर साहब, कुरोकानी के हो भने किराँत शब्द र किराँतेश्वर महादेव शब्दसँग कुनै आपत्ति होइन।
अलिकति डाइभर्ट भयो क्या विषय,
भगवान शिवले किराँत स्वरूप धारण गरेको शास्त्रले यसको प्रमाण दिन्छ। तर भगवान शिवको थर चाम्लिङ हुन सक्छ भन्ने सम्भावनालाई टेक्ने आधार चाहिँ के हो भन्ने कुरा हो कि हलेसीमा भन्नुहोस्, हलेसी महादेवलाई नै तपाईँले आधार बनाउनु भयो भने पनि मान्छे आएर त्यहाँनिर चाहिँ नि चाम्लिङ थरको मान्छेले यत्तिकै त मानेन होला, कुनै शक्ति महसुस गरेर माने होला।
यो पुष्टि गरिदिउँ क्या डाक्टर साहब।
त्यो शक्ति त मान्छे पछाडि होइन नि त, पहिलेदेखि शक्ति थियो र त्यहाँ प्रथम बस्नेले अनुभव गर्यो। जस्तो पशुपतिनाथको बारेमा हामी के पढ्छौँ भन्दा गोपाल वंशमा गोपालहरूको मुखियाको गाईले त्यहाँ आएर दुध दुहिरहेको थियो।
दुध चढाउ थियो।
केमा चाहिँ दुध दुह्यो भने खोलेर खोतलेर हेर्दा शिवलिङ्ग प्राप्त गर्यो भनेपछि शिवलिङ्ग त त्यो मान्छे आउनुभन्दा, त्यो गोपाल वंशी काठमाडौँ छिर्नुभन्दा अलरेडी त्यहाँ एउटा शक्ति त छ नि त, ज्योति स्वरूप त छ, शक्ति शिव शक्ति त छ भने जस्तै हलेसी महादेव क्षेत्रमा चाम्लिङ थरका मान्छे आएर सर्वप्रथम बसे, त्यसमा पनि विवाद होइन के। उनीहरूले हलेसी महादेव पत्ता लगाए, त्यसमा पनि विवाद होइन।
विवाद त थरमा हो,
हलेसी महादेवको शक्ति त्यहाँ थियो र त पत्ता लाग्यो त त्यहीँनिर। भनेपछि के हो त भने चाम्लिङ थरका मान्छेले हलेसी महादेवलाई पत्ता लगाउनुको पनि कारण के हो त भन्दा मान्छे आएर बस्नुभन्दा अगाडि नै त्यहाँ एउटा शक्ति छ। हो, यसरी चाम्लिङहरूले पत्ता लगाएको भन्दाखेरि पनि विवाद होइन। तर त्यो चाहिँ नि जसलाई हामी अनादि तत्त्व भनेर मान्छौँ, जसको जन्म र मृत्यु छैन भन्छौँ, शिव पुराणमा शिवजीको गोत्र पनि छैन, वर्ण पनि छैन भनेर भनिसकेका चिजलाई तपाईँ एकैचोटि कहाँ ल्याउँदै हुनुहुन्छ भने तपाईँ 2000 वर्षभन्दा मुनि ल्याएर चाम्लिङ थरमा खुम्चिदिन खोज्दै हुनुहुन्छ।
चामलिङमा।
सम्भावनाकै कुरो गरे पनि पाच्य हुने सम्भावना कुरो गर्नु पर्यो।
ए डाक्टर साहब, अब शिवको थर छ कि छैन?
अब सुन्नुहोस्,
विमति त्यहाँनिर मात्रै हो।
अब सुन्नुहोस्, यो अनादि अनन्त बुद्धको समयमै उत्खनन गरेको हुनाले बुद्ध मान्छे हुन्, महामानव हुन् भन्ने पत्ता लाग्ला होइन।
निराकार,
त्यति बेलै खोजी गरेको भए, अध्ययन सामग्री भएको भए शिव, विष्णु, तपाईँको चाहिँ के भन्दाखेरि ब्रह्मा मान्छे हुन्, मान्छे हुन् भन्ने प्रमाणित हुन्छ।
कुरो मिलेन नि। कसरी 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 कसरी
उनीहरू के थरका हुन्, कुन गोत्रका हुन्?
कसरी हेर्नु न, बुद्धलाई हामीले खोज्यौँ खोजेनौँ, बेलामा खोज्यौँ नि, बेलामा खोजेर पत्ता लगाएर आएन।
कसरी ल भन्नु शिवजी
हामी चन्द्रमा भगवान् भन्थ्यौँ नि, ज्ञानको सीमाका कारणले चन्द्रमा भगवान् भने होइन हामीले।
के भयो? होइन होइन, गलत गलत गलत।
ज्ञान खुला भएपछि अहिले त चन्द्रमा मान्छे चाहिँ पाइला टेकेर आइसक्यो। त्यसो भएको हुनाले यो चाम्लिङ सम्प्रदायभित्र सुन्नुहोस्, किराँती, किराँतेश्वर अथवा किराँती वा शिवको पनि एउटा सम्प्रदाय छ नि त, त्यहाँ पनि त्यो सम्प्रदाय छैन।
यसमा सच्याउँछु है म, यहाँ सच्याउँछु है म, यो सच्याउँछु है म,
अनि त्यो शिवको किन जात हुँदैन?
शिवको जात हो, शिवको जात हुन्छ। के हो शिवको जात?
मान्छे हो जात।
मान्छे जात हो।
मान्छे के हो त? सबभन्दा पहिले के हो? विष्णुको के हो?
एकछिन
विष्णुको जात के हो? विष्णुको बाउको नाम थाहा छैन, तर आमा त वैष्णवानी हो नि त।
भन्नुहोस्।
शिवका आमा, शिवको बाउको नाम थाहा छैन, तर शिवानीको छोरा त हो नि।
यसमा म जान्छु है, म यहाँ दुई चारवटा कुरा छ है, त्यो दुई चारवटा कुरामा क्लियर गर्छु है म।
त्यसो भएको हुनाले उहाँले भने अहिले भनिसके, उहाँले चाम्लिङ भन्नुभयो होइन, त्यो पनि उहाँले अनुमान गरेको होला, हुनसक्छ भन्नुभयो। कम्तीमा त्यो होला हुनसक्छ भनेको हुनाले तपाईँको अब अहिले त्यहाँ अध्ययन गर्ने, चिन्तन गर्ने, के लाउनेतिर लाग्नुभयो नि तपाईँ, राम्रो कुरा होइन त्यो।
सर यस्तो रहेछ नि त, यदि हामीले समयमै पत्ता लगाउन सके भए त ब्रह्माको थर पनि पत्ता लाग्दो रहेछ, विष्णुको थर पनि पत्ता लाग्दो रहेछ, शिवको पनि लाग्दो रहेछ। नगरे हो धर्मका मान्छेहरूले, उहाँले त प्रश्न भन्नुभयो त, यदि बुद्धको जस्तै समयमै उत्खनन गरे भए उहाँहरूको सबै पत्ता लाग्थ्यो।
मैले बुझेँ होइन, उहाँको कुरो मैले बुझिसकेँ।
यहाँले भने त्यही
मेरो अघिको पोइन्ट त बुझ्नुभयो नि। शिवजीलाई चाम्लिङ थरमा ल्याएर खुम्च्याउँदाखेरि चाम्लिङ थर कहिले निर्माण भयो भन्ने कुरालाई ध्यान दिन पर्यो। थरको विकास भनेको 2000 वर्ष यता भएको छ, उता भएको छैन। पहिला यो पोइन्टलाई नोट गरौँ।
एक
सम्भावना देखाउँदाखेरि पनि पाच्य सम्भावना देखाउनुपर्छ भन्ने मेरो कुरा, हजम हुने सम्भावना देखाउनु पर्यो नि। दोस्रो कुरा, ओलीजीले शिवजीको थर चाम्लिङ हुन सक्छ भनिसकेपछि शैव दर्शनको अध्ययन गर्न थालिएको होइन क्या, यो त जमानादेखि हामी अध्ययन गरिरहेका छौँ। अब अर्को कुरा, चन्द्रमालाई मान्छेले नजानेर भगवान मानेको होइन। चन्द्रमाको र मान्छेको अथवा पृथ्वीका प्राणी र चन्द्रमाको बिचमा तपाईँको पोषणको सम्बन्ध छ। हाम्रो शास्त्रले के भन्छ भने प्रत्येक जीवले पोषण प्राप्त गर्नलाई चन्द्रमा उदय हुनैपर्छ, औँसी आउनै पर्छ, यो त्यो चक्र चन्द्रमाको चाहिँ नि वृद्धि र चाहिँ नि त्यो हुनैपर्छ भन्छ।
पूर्णिमा आउनै पर्छ।
यो के अरे के भन्छ, बिरुवाहरू जति पनि फलका बिरुवा, फुलका बिरुवा, वनस्पति, अन्नहरू छ, प्रत्येक चिजले पोषण पाउन चन्द्रमाको भूमिका अनिवार्य छ। हो, त्यो भूमिकाको कारणले हामीले देउता मानेको चन्द्रमालाई। तपाईँ आज गएर चन्द्रमामा सुसु गर्दैमा पूर्णिमा के आउँदै आउँदैन भन्नुहुन्छ तपाईँले? तपाईँ गएर चन्द्रमामा 5 स्टार होटल बनाएर तपाईँ रक्सी खानुहोस्, चन्द्रमा हो, कारण छ नि, मान्छे चन्द्रमामा गएर सुसु गर्यो भन्दैमा चन्द्रमाको र मान्छेको सम्बन्ध जुन छ त्यो सम्बन्ध नै अब विच्छेद भयो भन्न मिल्छ?
त्यसो त हामीले त पृथ्वीलाई पनि माता भनेर पूजा गर्छौँ त।
भोलि मान्छे सूर्यभित्र पुग्ला रे, के सूर्यले अब पृथ्वीलाई प्रकाश दिन छोड्छ? सूर्यको कारणले पृथ्वीमा जीवन सम्भव भएको भन्ने कुरा त विज्ञान सम्मत कुरा हो नि, यो त शास्त्रले मात्रै भनेको छैन नि त आजको दिनमा। पृथ्वी बाहेक अरू ग्रहमा किन जीवन सम्भव भएन? कहीँ न कहीँ त सूर्यको रोल छ नि त। पृथ्वीमा जीवन सम्भव गराउनु सूर्यको रोल छ। त त्यो कारण हामीले सूर्यलाई चाहिँ नि आत्मा मानेका छौँ। प्राणी जगतको आत्मा, दृश्य आत्मा सूर्य भनेर हाम्रो शास्त्रले भनेको छ। कारण के हो त भन्दा पृथ्वीमा जीवन सम्भव गराउनुको लागि अनिवार्य तत्त्व सूर्य हो। बिना सूर्य यहाँ जीवन सम्भव छैन। त्यही कारण तपाईँ सूर्यमा 5 स्टार होटलै बनाउनुहोस्, मान्छे बसाउनुहोस्, यहाँबाट चाहिँ विमान चढ्यो, भोलिपल्ट सूर्य पुग्यो, त्यहाँबाट फर्केर पृथ्वीमा आयो भन्दैमा सूर्यको पृथ्वीसँगको सम्बन्ध विच्छेद हुँदैन। यो कुरो बुझ्नु पर्यो। त्यसपछि गएर तपाईँको चाहिँ अर्को के प्रसङ्ग थियो हो, बुद्धको कुरा पढ्नु पाउनु बुद्धको कुरा हेर्नुहोस् है, बुद्धको उत्खनन गरेर पत्ता लाग्यो भन्ने कुरा।
उहाँले सबै आउँछ डाक्टर साहब, म हजुरको आउँछु।
बुद्ध जसरी आमा बुवाको गर्भबाट आउनुभएको छ, आमाको गर्भबाट आउनुभएको छ, त्यसै गरी शिव तत्त्व, विष्णु तत्त्व र ब्रह्मा तत्त्वको उत्पत्ति तपाईँले देखाउन सक्नुहुन्न।
जन्मिनु भएको छ।
हेर्नुहोस्, देवी भागवत पढ्नुभयो भने देवी भागवतमा चाहिँ देवीजीलाई प्रधान मानेको हुनाले, देवी प्रधान भएको हुनाले शिव, ब्रह्मा र विष्णुलाई चाहिँ देवीबाट उत्पन्न भनिन्छ। तर शिव तत्त्वलाई स्वतन्त्र रूपले अध्ययन गर्दाखेरि जन्म छैन, विष्णु तत्त्वको स्वतन्त्र अध्ययन गर्दा जन्म छैन, ब्रह्मा तत्त्व होइन।
उहाँले आमाको नाम भन्नुभयो त विष्णुको,
मैले भने नि, तपाईँले देवी भागवत अन्तर्गत हेर्नुभयो भने देवी भागवतमा त देवीको इनर्जीलाई प्रमुख मानेको छ नि त। यहाँ त तपाईँको हाम्रो पञ्चायन देवताको कन्सेप्ट छ क्या, 5वटा देवता मध्ये के छ भने एउटा देवता प्रधान मानिन्छ क्या। हो, एउटा देवता प्रधान मानिँदा के गरिन्छ भने बाँकी देवताहरूलाई उहाँको सहायक उहाँबाट प्रकट भएको भनेर मानिन्छ। त श्रीमद् भागवत पढ्नु भने तपाईँ के पाउनुहुन्छ? श्री कृष्णबाट सबै चिज निस्किए भनेर पाउनुहुन्छ। शिव पुराण पढ्नुभयो, शिवबाट सबै चिज निस्किए भनेर पाउनुहुन्छ। त हामीले गर्ने के हो त भन्दा कोबाट को निस्कियो भनेर विवाद गर्ने होइन। तपाईँले कुन देवतालाई प्रधान मान्नुभएको छ त्यो देवताबाट सृष्टि निर्माण हो भन्ने मान्यता राख्छ। तत्त्वमा जाने क्या, तत्त्वको कुरा गर्दा के पाउँछ त? शिव, ब्रह्मा र विष्णुको जन्म पाउँदैन, एउटा कुरा छैन नि।
आदि पनि छैन अन्त्य पनि छैन भन्ने हामी
ब्रह्माजीको बरु आयु निर्धारण गरेको छ, सृष्टिसँग निर्धारण गरेको छ।
100 वर्ष भने।
शिव र विष्णुको स्वयं पुराणहरूले नै के भन्छ भने शिव र विष्णुको आयु छैन भन्छ, शिव र विष्णुको गोत्र छैन भन्छ। अब पुराणले जसको परिचय दिएको छ उसको परिचय दिँदा नि यसको आमा बाउ छैन, गोत्र छैन भनेर भनिसकेपछि पुराणबाट परिचय समात्ने, अनि गोत्र छ, जन्म पनि छ, कुल पनि छ, धर्म पनि छ, थर पनि छ भनेर जिद्दी गरेर हुन्छ।
डाक्टर साहब, अब तपाईँ त 19औं पुराण लेख्दै हुनुहुन्छ, तपाईँले अध्ययन नगरे होइन।
अब सुन्नु न,
अब उहाँले भने जस्तो मैले पनि जाने के हो भने शिव र विष्णुको आदि पनि छैन, अन्त्य पनि छैन, निराकार हुन्, आकार पनि छैन, यिनीहरूको गोत्र पनि छैन, थर पनि छैन। तपाईँले 2000 वर्षभन्दा तल झारेर थर पनि राखिदिन खोज्नुभयो। तपाईँले 2600 वर्ष अगाडि जन्मिएका गौतम बुद्धसँग उहाँहरूलाई तुलना गरेर अपमान पनि गर्न खोजे जस्तो।
बुद्धभन्दा कान्छो विष्णुजीलाई शिवजीलाई देखाउन खोज्नुभयो क्या तपाईँ?
अब सुन्नुहोस्, अपमान मान अपमानको कुरा होइन। हेर्नुहोस्, सत्य कुरा देखिन्छ, महसुस गरिन्छ, आत्मसात गरिन्छ।
पुष्टि गरिदिनुहोस् न त डाक्टर साहब।
यो भ्रमको कुरा चाहिँ के भने कपोल कल्पित कुरा गरेर हुँदैन।
कुन कुरा कपाल कल्पित भन्नु?
सुन्नुहोस् सुन्नुहोस्, देवताको अर्थ व्याख्या त यसरी गर्नु पर्यो नि त। देवता भनेको चाहिँ के भन्दाखेरि यहाँ भित्तामा ठोकेर अनि मेरो भाग्य बन्छ, मेरो पुरुषार्थ बन्छ, म चाहिँ के भन्दाखेरि धन दौलतवाला हुन्छु भन्ने खालको देवता हो। देवता भनेको उहाँले व्याख्या गर्नुभयो आफ्नो हिसाबले, तर त्यो व्याख्या होइन। त्यो व्याख्या के हो भने देवता भनेको जसले सर्वस्व दिन्छ त्यो देवता हो।
अनि सूर्यले देखाएन, सूर्यले देखाएन, चन्द्रमाले दिएको छैन, अनि वायु देवता।
चन्द्रमा देवता हो, सूर्य देवता हो, अन्न देवता हो, पृथ्वी देवता हो, जल देवता हो, वायु देवता हो। त्यसरी व्याख्या गर्नु पर्यो नि त। अब जो अलौकिक अनाचार यो चाहिँ के भन्दै यो संसारै भगवान्ले, म जे बोल्दैछु मैले भगवान्ले खटाएर म बोल्दैछु, म हिँड्दैछु भगवान्ले खटाएर हिँड्दैछु भन्ने कुरा चाहिँ अब यो दुनियाँमा यही हो समस्या।
तपाईँ अन्ततिर जानुभयो कि साफ।
समस्या यही हो, हाम्रो धर्म संस्कृतिलाई नयाँ पुस्तालाई पनि वैज्ञानिक ढङ्गले वस्तुनिष्ठ ढङ्गले बुझाउन सक्ने बनाइयो भने हो किन मान्नु परेन?
ए धर्म पनि वैज्ञानिक ढङ्गले मान्नुपर्छ अब, होइन?
धर्म भनेको के हो भन्नु त? धर्म भनेको के हो?
धर्म भने त धारण गर्ने चिज हो नि त।
धर्म भनेको भित्तामा निधार ठोक्नु हो। धर्म भनेको सेवा हो, दायित्व हो, जिम्मेदारी हो।
मैले त्यो त भनिरहेको।
धर्म भनेको साँचो धर्म भनेको धर्म भनेको शिवले के गरे त्यो पालन गर्नु चाहिँ धर्म हो। शिवलाई ढोगेर चाहिँ मेरो कल्याण हुन्छ, पुत्र हुन्छ, श्रीमती राम्री
यहाँ विषयान्तर भयो क्या,
होइन, विषयमा आउनु न
श्रीमती पाउँछु भनेर हुन्छ
विषयान्तर भयो, विषयान्तर भयो कि
डाक्टर साहब, विषयमा आऊ क्या।
विषय त। अनि
अघि चर्चा त यहाँ भएको छ, शिव विष्णुको
सुन्नुहोस्,
अब
थर पनि छैन, आदि पनि छैन, अन्त्य पनि छैन भनिरहेको छ।
त्यो चाम्लिङमा मात्रै कति हुन्छ त बहस? अनि
त्यहाँभन्दा अगाडि जानुहोस् न। उहाँले भन्नुभयो चन्द्रमालाई नजानेर हामीले ढोग्यौँ। मैले के भने भन्दा ढोग्नुको कारण छ। कारण के छ? चन्द्रमाको कारणले हामी पोषण प्राप्त गर्छौँ, आयु वृद्धि हुन्छ, त्यो कारण हामीले चाहिँ चन्द्रमालाई भगवान मान्नु।
त्यो त उहाँले मान्नुभयो,
कहाँ मान्नुभयो? उहाँ अन्त्य जानुभयो। फेरि उहाँले चाहिँ कपोलकल्पित र अलौकिक भन्न थाल्नुभयो।
सूर्यलाई पनि भगवान मान्नुभयो, वृक्षलाई
मेरो भनाइ के, म अहिले पनि उहाँलाई च्यालेन्ज गर्छु, तपाईँ सूर्यमा गएर 5 स्टार होटल बनाएर बस्नुहोस्, त्यहाँ दिशा पिसाब गर्नुहोस्, जे जे मन लाग्छ गर्नुहोस्, सूर्यले प्रकाश दिन छोड्छ? र बिना सूर्य तपाईँ पृथ्वीमा जीवन सम्भव गराउन सक्नुहुन्छ? केही बुझेरै हाम्रा ऋषिमुनिले चाहिँ प्राणी जगतको आत्मा भने होला नि सूर्यलाई।
उहाँले भने जस्तो धर्म चाहिँ के हो त भन्नु त?
धर्म भनेको मान्छेलाई मान्छे हुनुको बोध गराउने चिज धर्म हो।
उहाँले पनि त्यही भन्नुहुन्छ त।
कहाँ भन्नुभयो उहाँले?
तपाईँले के भन्नुभयो?
सेवा ही परमो धर्म।
त्यही
ज्ञानले, धनले, विद्याले, स्वस्थ ढङ्गले चाहिँ के भने समाजलाई अगाडि बढाउने, यो भ्रममा पार्ने
सेवा
तपाईँहरूको विमति चाहिँ कहाँनिर छ दुईजनाको?
होइन,
पख्नु पख्नु विमति कहीँ पनि छैन। सेवा ही परमो धर्म भनेर उहाँलाई सिकायो केले? विज्ञानले सिकायो कि शास्त्रले सिकायो?
प्रकृतिले सिकाएको।
संस्कृत भाषा प्रकृतिबाट ज्ञान प्राप्त गर्नुभयो कि तपाईँको पुर्खाबाट पाउनुभयो?
ल, सबभन्दा पहिलो गुरु भनेको प्रकृति हो। हेर्नुहोस्, उद्यानमा बस्दै सब तत्त्व खुल्छन्।
त्यो पनि त तपाईँलाई कसैले सिकायो हो कि? त्यो पनि त कसैले लेख्या हो?
कसले लेखो?
कसले? त्यही सोधिरहेको छु, कसले लेख्यो?
ब्रह्माजीले सृष्टि गरे हो? म त मान्दैन।
तपाईँले नमानेर हुन्छ? उद्यानमा गयो बस गई सब तत्त्व खुल्छन् भनेर लक्ष्मीप्रसाद देवकोटाले नलेखा भए तपाईँले सुनाउनुहुन्थ्यो?
त्यसै मै लेख्थेँ नि, उहाँले नलेखा म लेख्थेँ,
सुनाउनुहुन्थ्यो? तपाईँले लेखेर सुनाउनुहुन्थ्यो?
किन सुनाउँदिनँ?
अर्काले लेखिसकेका चिजलाई समातेर हिँडिसकेपछि अहिलेको विज्ञानले तपाईँलाई त्यहाँ नलेज होइन नि त। यो प्रकृति पाउनुहोस्, प्रकृतिलाई चिनाएको हाम्रो शास्त्रले छ क्या।
होइन होइन, यो त नि
पञ्चतत्त्व कुरा गरेको छ शास्त्रले। पञ्चतत्त्वभन्दा पर प्रकृति के हो? त्यही पञ्चतत्त्वको संयोजन प्रकृति होइन।
शास्त्र लेख्ने को हो? शास्त्र लेख्ने को हो?
हाम्रा ऋषिमुनिहरू शास्त्र लेखेको हो।
ऋषिमुनि हामी पनि ऋषिमुनि, अहिलेको समयको ऋषिमुनि हामी पनि हो।
ऋषिमुनिलाई तपाईँको वैज्ञानिकले पढाएको होइन नि, उनीहरूले स्वयंले ज्ञान प्राप्त गरे।
विज्ञान होइन होइन,
जसले प्रकृतिलाई चिने उसैले परम तत्त्वलाई चिनेको। यहाँ प्रकृति नचिनेको मान्छे परम तत्त्व चिन्छ?
विज्ञान विरुद्ध पनि जान सकिन्छ त।
कुन हो विज्ञान भनेर ल भन्नुहोस् त, के हो
विज्ञान भनेको के हो भने यहाँ शरीरमा जीवाणु र विषाणुको सङ्घर्ष हुन्छ।
त्यो? त हाम्रो शास्त्रमा पनि लेखाएको छ।
यहाँ जीवाणु पनि छ, विषाणु पनि छ।
तपाईँकै शास्त्र
प्रकृतिमा त मको जीव तत्त्व हुन्छ। हाम्रा चाहिँ प्रकृतिको यथार्थ सत्य बुझ्ने हाम्रा पूर्वजले व्याख्या गरे हुन्। अनि भ्रमको कुरा गरेर हुन्छ?
यहाँ भ्रमको कुरै छैन नि।
अध्यात्मवाद भनेको, धर्म भनेको चाहिँ के हो भने यो चाहिँ के यो कपोल
भ्रमको कुरो कहाँबाट आयो भने,
होइन,
कल्पित कुरा हो।
भ्रमको कुरो कहाँबाट आयो?
भ्रम चाहिँ केमा भन्नुभयो डाक्टर साहब?
केमा ल?
क्लियर भनिदिनु न,
मैले बोलेको कुरामा तपाईँले भ्रम कहाँ फेला पार्नुभयो त्यहाँ जानुहोस् त ल।
पुष्टि गरिदिनु न डाक्टर साहब।
त्यसलाई सही ढङ्गले व्याख्या मैले चाहिँ मेरो विचारमा, किनभने प्रकृतिले जसले सर्वस्व दिन्छ बुद्ध देवता हो भने अब जसले सर्वस्व दिन्छ त्यो देवता हो।
त नमान्नुहोस् कसले भनेको तपाईँलाई?
बुद्धले के दिएनन्? आफूले केही लिए? त्यसैले आफ्नो समयका, आफ्नो कालखण्डका, आफ्नो भूगोलका, आफ्नो सम्प्रदायका शिव, विष्णु, कृष्ण सबै के चाहिँ भने त्यो बढीभन्दा बढी समाजलाई दिने मान्छेलाई देवता भने हो।
अनि उहाँहरूप्रति आपत्ति चाहिँ तपाईँको केमा त?
त्यो आपत्ति चाहिँ के भन्दाखेरि उहाँ चाहिँ एकदम माथि आकाशबाट झर्या हो, आमाबाट जन्मिया होइन भन्ने कुरामा आपत्ति हो।
अनि को त बाउ, को त शिवको?
बाउ चिनिन्थ्यो मातृसत्तामा, मातृसत्तामा बाउ चिनिन्थ्यो।
यो
आमाको सत्ता भएको बेला, आमाको हालीमोली भएको बेला बाउ कतिवटा हुन्थ्यो नि, चिनिन्थ्यो।
यो
मातृसत्ता र पितृसत्ता भन्ने तपाईँलाई थाहा छैन?
भगवान बुद्धको त बाउ चिनियो नि त।
बेलामा खोजेको उनीहरूले पाइयो।
ए बेलामा नखोज्यो भने भगवान् बुद्ध बाउ भेटिने थिएन।
त्यति बेला खोज्ने थिएनन्, शिवको खोज्ने, विष्णुको खोज्ने अनि ब्रह्माको खोज्ने कोही थिएन त्यो बेला। सबै अहिलेका मान्छेहरू ज्ञानी हो डाक्टर साहब।
यहाँ समस्या के छ भने उमेशजी, म उहाँहरूको समस्या तपाईँलाई भन्छु। यो जनैधारी कम्युनिस्ट भनेर मैले अस्ति भनेको थिएँ नि, यही प्रवृत्ति हो क्या। शास्त्रलाई मान्नु पनि छ, शास्त्र लेखा कुरा स्वीकार्न पनि नचाहने। उहाँहरूकै पार्टीमा एकजना विद्वान हुनुहुन्थ्यो, त्यो राष्ट्र के अरे अस्ति भन्दै हुनुहुन्थ्यो नि, पृथ्वीनारायण जयन्ती सुरुमा, पृथ्वी जयन्ती मान्नु मोदनाथ प्रश्रित।
मदनाथ प्रसिद्ध।
मोदनाथ प्रश्रितले देवासुर सङ्ग्राम भन्ने किताब लेख्नुभयो। त्यो किताब हेऱ्यो भने यति गाली गर्नुभएको छ नि उहाँले वैदिकहरूलाई, स्वयं फेरि पण्डितको छोरा हो क्या। यदि समाजमा विभेद आएको थियो, त्यसमा पण्डित दोषी थियो भने त उहाँको बुवा पनि दोषी होला नि त, उहाँको परिवार पनि त दोषी होला नि, होइन? अनि भगवान रामलाई चाहिँ तपाईँ के लागिरहेको, राजा दशरथलाई के लागिरहेको थियो, नपुंसक थियो, सन्तान जन्माउन क्षमतै थिएन भनेर लेखिदिएको छ। देवताहरू चाहिँ नि बदमास थिए, हरामी थिए, फटा थिए, लुटेरा थिए, डाका थिए, रक्सी खाएर मोज मस्ती गर्दै हिँड्थे भनेर लेखिदिएको छ। अनि शिवजी चाहिँ नि बाउ थाहा छैन शिवजीको, आमाको युगमा बाउ थाहा थिएन भन्ने, अनि फेरि उहाँहरू नै अनि शैव संस्कृतिको कुरा पनि गर्ने, हिम्मत खण्डको हिम्मत सभ्यताको कुरो पनि गर्ने, बिना बाउको शिवलाई किन मान्दै हिँड्यो? कुरो के भयो भने वैचारिक स्पष्टता उहाँहरूसँग छैन। हेर्नुहोस्, उहाँहरू कस्तो भने कालोलाई सेतो, सेतोलाई गोरो। मैले अघि त्यही भएर भने नि, उहाँ जुन विषयको प्राडा हो नि उहाँलाई केपी ओलीले पढाउने हो क्या, केपी ओलीलाई उहाँले पढाउने होइन नि। रामठोरीमा जन्मेको भन्नुहुन्छ,
पुष्टि गर्नु अनि उहाँले त गरिदिनु भयो त, सरयू नदी तै छ, वाल्मीकि रामायण पहिलो रामायण हो त्यसैले भन्छ भन्नुभयो त।
कतिजना गए त कसरी हुन्छ? वाहियात कुरा गरेर हुन्छ? शास्त्र भन्नुहोस्,
ए त्यही हुनुहुन्छ डाक्टर साहब, तपाईँकै अगाडि भनिराख्नु भएको छ।
तपाईँलाई ब्रह्मा विष्णु शिव चिनाएको कसले? पुराणले होइन? पुराणले होइन त।
हो
अनि पुराणमा नभए चिज जिद्दी गरेर हुन्छ? भगवान राम चिनाएको कसले? वाल्मीकिजीले रामायण लेखेपछि हामीले भगवान रामलाई चिने होइन? जब वाल्मीकिजीले लेखेको कुरा नस्वीकारी जबरजस्ती गर्न थालेपछि त्यसलाई के भन्ने त्यसपछि? यो जनैधारी कम्युनिस्टहरू किन खतरनाक छन् भने यही कारण खतरनाक छन् कि
अब सुन्नुहोस् यहाँ,
डाक्टर साहब, तपाईँहरू जनै पनि लाउनुहुन्छ, कम्युनिस्ट पनि हुनुहुन्छ, अफिम पनि भन्नुहुन्छ, मार्क्सको चेला पनि हुनुहुन्छ, तपाईँहरूले सबै कुरा किन गर्नुपर्छ?
हो अब एकदम कुरामा आउनुभयो, उहाँको पनि अन्तर्वार्ता मैले सुनेको थिएँ होइन।
हो अब गजब भयो।
कुरो के हो भने म कम्युनिस्ट हो, तर कम्युनिस्ट चाहिँ तपाईँको धर्मको खेलोमेलो गरेर सधैँभरि त्यही चाहिँ तपाईँको दोहोऱ्याइ तेह्राइ जातीय धार्मिक चाहिँ लडाइँ लडाएर अब चाहिँ के भने सत्ता प्राप्त गर्ने ढुलमुली गर्ने होइन।
हो कि होइन भन्नु त? जनै धारण गरेर कम्युनिस्ट हुन्छ मान्छे?
गल्ती गरे पनि सच्याएर सुधारेर अगाडि बढ्ने चाहिँ कम्युनिस्ट हो।
कुन चाहिँ कम्युनिस्टले गल्ती सुधारेको छ?
चिनमा पनि उहाँले भन्नुभएको छ, चिनमा तपाईँको धर्मका नाममा लडाइँ भयो, महाभारतमा भएन, रामायण कालमा भएन, अब चाहिँ के भने मुस्लिम र चाहिँ के भने हिन्दूका बिचमा भएन लडाइँ झगडा, कति रगतको खोलो बगेको छ। क्रिस्चियनको बिचमा तपाईँको के अरे प्रोटेस्टियन र तपाईँको क्याथोलिकको बिचमा कति लडाइँ भयो, कति रगत बग्यो। तर कम्युनिस्टहरू चाहिँ सक्कली है, फेरि सक्कली कम्युनिस्टहरू चाहिँ आफूले अध्ययन गरेर गल्ती गरेको अथवा अध्ययनमा गल्ती भयो भने त्यसलाई सच्याएर सुधारेर सही बाटो लिन्छन्। जस्तै मैले अर्वाचीन पुराण किन लेखेँ, मैले उहाँसँग कुरा गर्दैछु, म त आत्माको पनि व्याख्या, भौतिक व्याख्या गर्छु आत्माको। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती, के हो त्यो अर्थ? खालि भक्ति गर्ने हो, भजन गर्ने हो, भित्तामा निकालेर ठोक्ने हो र? कराग्रे बसते लक्ष्मी, श्रम मैत्रीको कुरा त्यहाँ छ। हेर्नुहोस्, आत्मा भनेको के हो? जीव हो। आत्मा भनेको जीव हो। त्यो अलौकिक चाहिँ आत्मा परमात्मा हो। नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ, समय सापेक्ष व्याख्या गर्नुपर्छ। अब तपाईँले चाहिँ के भन्दाखेरि अब अहिले कुरा आयो, भगवान्को कुरा आयो, कुन कुन भगवान्का के के छन् लीला तपाईँले पढ्नु भयो होला नि।
भनिदिनुहोस् त, उहाँलाई भनिदिनुहोस् त एकचोटि।
मानवीय जस्तो उनीहरूको पनि रिस, राग, द्वेष, झै झगडा, अब राम्री चाहिँ देख्न नहुने इन्द्रकै कुरा उहाँ त राम्रो हो।
मन्दा प्रसिद्धको आउँदैछ है कुरो यहाँ हो।
त्यसो भएको हुनाले कुरो के हो भने नि, यो अन्धभक्त भयो भने नि त्यसले कर्म केही गर्दैन।
भक्त
शिव शिव होइन, शिव सुन्नु न, शिवजीको कर्म लिने हो भने शिवले यहाँ विष पिए, किन?
अभिषेकजी, तपाईँहरू अन्धभक्त भयो धर्ममा
समाजको लागि, दुनियाँको लागि विष पिए होइन, त्यो कुरा व्याख्या गर्नु पर्दैन। अनि भगवान् चाहिँ के भन्दाखेरि उहाँ त जन्मेको पनि होइन, मरेको पनि होइन, आमा पनि छैन, बाउ पनि छैन, त्यो आकाशबाट झर्या हो भगवान्।
कहाँबाट झर्छ झर्छ नि भगवान्?
होइन,
के हो अभिषेकजी, को सही को गलत? मलाई त यहाँ मै आफै तनावमा भएँ तपाईँहरू दुईजनाको कुरा सुन्दा।
मैले अघि भने नि, नेपालका कम्युनिस्टहरूको सबभन्दा बढी मूर्खतापूर्ण कृत्य नै के भने पढ्छन् पुराण अनि मार्क्सवादी चिन्तनबाट व्याख्या हान्न थाल्छन्। पहिलो कुरा के हो भने यदि तपाईँ ब्रह्मा विष्णु शिवको अस्तित्व स्वीकार्नुहुन्छ भने तपाईँले परम तत्त्व छ, अलौकिक तत्त्व छ भन्ने कुरा स्वीकार्नुपर्छ, होइन भने त्यही त भन्दैछु त, आत्मालाई भौतिक रूपले व्याख्या गर्छु,
उहाँ स्वीकार्नुहुन्न यो कुरा। भगवान् कहाँबाट झरे? आकाशबाट झरे। म उहाँकै भाषा ल्याएर तपाईँले सोध्दैछु।
पख्नुहोस् न, आत्माको भौतिकवादी व्याख्या गर्छु, उहाँले व्याख्या गरेर हुन्छ आत्माको भौतिकवादी व्याख्या? आत्माको व्याख्या के छ भन्ने कुरो उपनिषद पढ्नुहोस्, पख्नुहोस् न।
शिवराम आप्टेको संस्कृत शब्दकोशमा, शिवराम आप्टेको संस्कृत शब्दकोशमा आत्मा भनेको जीव, देह, शरीर, प्राण भनेको छ। म त्यसै बोलेको छु। म
शिवराम आप्टे होइन, तपाईँ श्रीकृष्णको भगवद् गीताको अध्याय 2 पढ्नुहोस् न, त्यहाँ आत्माको विवेचना मजाले गरिदिएको छ। शिवराम आप्टे भन्दा त कृष्ण जान्ने नै थिए होला नि, कृष्णले आत्माको व्याख्या गरेपछि शिवराम आप्टेले पनि आत्माको व्याख्या गरे
उहाँ कृष्णै मान्नुहुन्न जस्तो छ।
कृष्ण किन नमान्ने?
होला नि।
कहाँबाट जन्मियो त?
कहाँबाट जन्मिए?
पख्नुहोस् न, होइन एकछिन कुरा जाउँ। अनि उहाँले माओले चाहिँ चाइनामा चाहिँ धर्मगुरु मारेको प्रसङ्गलाई महाभारतको युद्धसँग जोड्नुभयो। महाभारतको युद्धमा त्यो के अरे त्यो रोलर के भन्छ त्यसलाई, डोजर लगेर पेल्या हो पाण्डवहरूले कौरवहरूलाई।
लोडर लोडर
क्रिस्चियनमा के भयो? क्रिस्चियनको युद्धमा के भयो?
अनि क्रिस्चियनको र मार्क्सवादीको त साइनो छ नि त, अनि भौतिकवादी उनीहरू पनि भौतिकवादी, तपाईँ पनि।
ल अब एउटा कुरा उहाँले भनेको कुरामा, एकछिन, उहाँले भनेको कुरामा नि
एकछिन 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 एकैछिन अझ अर्कोमा जाउँ, पख्नुहोस्। के अरे रसियामा पनि के गरे भन्दाखेरि मार्क्सवादीहरूले 1943 पछाडि सुध्रेका हुन् कि, त्योभन्दा अगाडि त चर्च लुट्या, चर्चको सम्पत्ति जफत गरेको छ, पादरी पास्टरलाई जेल हालिदिएछ, मारिदिएको छ।
हो हो हो।
अनि एउटा पक्षले निरन्तर प्रहार गरेर निशस्त्र पक्षलाई मार्नु र महाभारतको लडाइँमा पहिला त शान्ति वार्ताको प्रयास भयो, दुर्योधनले शान्ति वार्ताका प्रत्येक प्रयासलाई इन्कार गरेपछि युद्ध भयो, किन विकल्प अब युद्ध रह्यो भनेर गरे हो नि त। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने माथिबाट एउटाले पेले पेलै छ, अहिले केपी ओलीजीले गर्नुहुन्छ नि अलिकति विरोध गरे कि समातेर
पार्टीबाट निकालिदिनुहुन्छ।
निकाल्ने मात्रै कहाँ हो र, एउटाले साइबर ब्युरोमा मुद्दा हाल्छ, पुलिसले एक महिनाभित्र थुन्छ। अनि यो कृत्यलाई तपाईँ चाहिँ नि श्रीकृष्णसँग जोडेर निचोडमा पुगिन्छ।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, पुराण भनेको नि सुन्नुहोस्, पुराण भनेको इतिहास पनि हो।
पख्नुहोस् पख्नुहोस्, युद्धकै कुरो सकिया छैन भने कम्युनिस्टहरू कति शान्तिवादी हुन्छन् भन्ने बताउँछु कि पहिला तपाईँलाई।
हेर्नुहोस्, होइन सक्यो सक्यो, सुन्नु न, होइन कम्युनिस्टहरूको कुरा गर्नु ठिक छ, कम्युनिस्टले पनि गरे, अरूले पनि गरे, त देवता र दानव दलको युद्ध भयो भएन?
भयो,
किन युद्ध भयो ल भन्नुहोस् त, महिषासुरसँग किन युद्ध भयो ल बताउनुहोस् त, कारण बताउनुहोस् त, कारण बताउनुहोस्।
महिषासुरलाई वध गरे कसले हो? किन युद्ध भयो? अब अलिकति फरक, तपाईँको व्याख्या फरक छ।
तपाईँले गरिदिनु न त, उहाँले त्यसलाई करेक्सन गर्नु होला।
अब देवता भनेको सुकिला मुकिला एकदम चाहिँ बसी खाने, महिषासुर भनेका बलिया बाङ्ग्रा धुस्री मुस्री श्रम गरी खाने, स्वार्थ दुलो, लामो समय लडाइँ भएको छ।
होइन होइन
दुर्गा देवी बारुले कम्मर भएकी दुर्गा देवीलाई मन्त्रणा गरेर क्षतिपूर्तिको सिद्धान्त अनुसार जोसँग बल थिएन त्यसले बुद्धि प्रयोग गर्छ। अनि ती नौवटा चाहिँ के भन्दाखेरि अत्यन्तै सुन्दरीहरूलाई प्रयोग गरेर कसरी कसरी हुन्छ छलछाम गरेर विभिन्न तिकडम गरेर चाहिँ त्यो के अरे महिषासुरको वध गर्ने भनेर सुन चण्डीमा लेखा छ, गर्ज गर्ज क्षण मूढ, गर्ज गर्ज क्षण मूढ मधु यावत पिबाम्यम।
त्यो त लीला हो नि भगवानको, भगवानको लीला हो।
क्या हो मधु भने? मधु भने के हो?
मधु कैटभ पनि मारे हो नि भगवानले,
मधु कैटभको कुरा होइन।
होइन तपाईँले
त्यसो भएको हुनाले पुराण सुन्नु न, पुराण
रक्सी खानेमा लैजानु उहाँले पनि रक्सी खानेमा।
होइन, त्यो ठिक छ, त्यो पनि
भनेको नि इतिहास हो, पुराण भनेको इतिहास हो। उहाँले भने जस्तै एकपल्ट म पनि उल्टा उल्टा थिएँ, पछि मैले अध्ययन गर्दाखेरि पुराण भनेको नि इतिहास पनि हो, भूगोल पनि हो, त्यहाँ चाहिँ कला साहित्य संस्कृतिको भण्डार छ। अग्नि पुराण चाहिँ के भने भारतीय ज्ञानकोश हो हेर्नुहोस्। तर उहाँको जस्तो मेरो व्याख्या हुँदैन, छैन। यो नयाँ पुस्ताले भोलि आउने साइन्स पढ्ने साइन्टिस्टले डाक्टरले पनि पत्याउने कुरा गर्नु पर्यो नि। अब अहिले अहिले
साइन्स
तपाईँले त काल्पनिक कुरा गरे हो।
होइन, अब सुन्नु सुन्नु यसो सुन्नु, अब अन्धो के आँख देतो कोडनिका काया, अन्धो के आँख देतो कोडनिका काया, निर्धनको धन देतो।
मैले बोलेको तमाम कुरामा साइन्स पढ्नेले पत्याउने कुरा के छ भने
अब त्यस्ता कुराका पछि लागेर भगवान खुसी भएपछि छोरो पनि हुन्छ, तरुनी स्वास्नी पनि हुन्छ, राम्रो पनि हुन्छ, समृद्ध हुन्छ। यस्ता कुरा लिएर हिँड्नु हुन्छ। यस्ता कुरा लिएर हिँड्यो भने वैदिक सनातन धर्म संस्कृतिको यत्रो हुन्छ स्थिति। अहिले यत्रो भइरहेछ।
त्यो समाजवाद आउँछ भनेर पत्याउनुहुन्छ तपाईँ?
अभिषेकजी के हो खास कुरा?
आउँछ भनेर पत्याउनुहुन्छ समाजवाद? तर नारा त तपाईँहरू बोकेर हिँड्नु भएको छ नि समाजवादको। हो, भक्तिको बाटोमा हिँडेको मान्छेलाई पनि विश्वास के हुन्छ भने भगवान्ले बिग्रेको सपार्नुहुन्छ भन्ने विश्वास हुन्छ। जस्तो उहाँहरू एउटा समाजवादको साम्यवादको कोरा कल्पना बोकेर हिँड्नु भएको छ, कार्यकर्तालाई त त्यही सपना देखाउनु भएको छ नि, चाहे जतिसुकै भ्रष्टाचार गरोस्, चाहे जतिसुकै बेमानी गरोस्, सपना त समाजवादको देखाएको छ, आउला नआउला आफ्नो ठाउँमा छ। भक्ति मार्गमा पनि के हुन्छ त भन्दाखेरि सम्भव होला नहोला आफ्नो ठाउँमा छ, तर भक्ति गर्ने मान्छेले चाहिँ मेरो भगवान्ले यो सम्भव गरिदिन्छ भन्ने आस्था राखेर भक्ति गरिरहेको छ। उहाँहरूले बोकेको कोरा कल्पना चाहिँ ठिक हुने, एउटा भक्तले बोकेको कोरा कल्पना
उहाँले त आफ्नो त विज्ञानको तर्क भन्नुभयो नि त उहाँले।
पर्खनुहोस् न, त्यसमा जाउँ लाग्यो। उहाँले के भन्नु भने राक्षसहरू एकदम चाहिँ नि श्रम गर्ने मेहनती थिए भनेर। प्रमाण कहाँ छ मेहनती थिए भन्ने? मोदनाथ प्रसिद्धको त्यही देवासुर सङ्ग्राम भन्ने किताब, मोदनाथ प्रसिद्धलाई के थाहा भयो राक्षसहरू एकदम मेहनती थिए, सबैको सम्मान गर्दै हिँड्थे। कहाँनिर छ राक्षस चाहिँ मेहनती थिए, एकदम सबै चाहिँ नि मेहनती थिए, प्रमाण गर्थे भनेर सुनको लङ्का रावणले बनाएको।
अनि त्यो रावणको लङ्का चाहिँ के हो त? सुनको लङ्का के हो रावणको?
रावणभन्दा अगाडि सुनको लङ्काको राजा को थियो?
जे भए पनि राष्ट्रिय समुदाय त थियो होला नि त।
को थियो भन्नुहोस् न, त्यो पात्रको नाम बताउनुहोस् त। रावणभन्दा अगाडि सुनको लङ्काको राजा को थियो?
पात्र किन चाहियो?
अनि अर्काको सुनको लङ्का लुटेर कुबेरको सुनको लङ्का, कुबेरलाई सुनको लङ्का शिवजीले दिनुभयो है।
प्रवृत्तिको कुरा गर्दा भइगयो नि।
त्यो रहेछ नि त डाक्टर साहब,
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, उहाँ भन्दैछु त नेपालका कम्युनिस्टहरूको म भन्दैछु नि, पुराण पढ्ने मार्क्सवादी व्याख्या गर्ने, मार्क्सवादी व्याख्या गर्ने।
अलि सतही कुरा भयो क्या।
कथा भनेर हुँदैन हेर्नुहोस्,
ल, अनि तपाईँले रावणको अस्तित्व तपाईँले कसरी स्वीकार्नुभयो त?
कथा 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 भनेर हुँदैन हेर्नुहोस्, तथ्यमा जानुपर्छ।
तपाईँको मार्क्सवादी, तपाईँको पख्नुहोस् न, यहाँ यस्तो भयो क्या, पख्नुहोस् होइन,
अब एउटा कुरा गरौँ न, अब राक्षसको म यहाँ एउटा कुरा गर्छु होइन। उहाँले राक्षसलाई मेहनती भनिरहँदा स्वस्थानीमा त्रिपुरासुर भन्ने थियो नि एउटा, त्रिपुरासुर दैत्य, तिनवटा पुर बनाएको थियो, फलामको, चाँदीको, सुनको।
हो हो हो।
त्यो त भगवान्को आशीर्वादले बनाएको थियो नि त। अनि मेहनत त उसले के गर्नु पर्यो?
विश्वकर्माजीले बनाइदिया, विश्वकर्माजीले बनाइदिया,
मेहनत के हो?
अन्त
त्यहाँ पनि होइन।
त्यहाँ राक्षसले के मेहनत गरेको छ भने
आशीर्वादले हुन्छ भने तपाईँ यहाँ किन चुरो कुरो चलाउन बस्नु भएको छ? आशीर्वाद गरेर घरै बस्नुहोस् तपाईँ।
मैले त्यो पनि भनेन।
खरखुर भगवान्ले चलाइदिइहाल्छन्, भगवान्ले सम्पत्ति दिइहाल्छन्, भगवान्ले समृद्धि बनाइहाल्छन्।
तपाईँको प्रधानमन्त्रीको आशीर्वादले एकजना पालिका हारेको मान्छे अहिले सामान्य प्रशासन मन्त्री भइन् त भइनन्, व्यवहारिक पनि हेर्नुहोस् न।
हुँदो रहेछ त डाक्टर साहब। भगवती नेउपाने, तनहुँको भगवती नेउपाने त मन्त्री बन्नुभयो त चुनाव हारेर नि।
अनि तपाईँकै प्रधानमन्त्रीले आशीर्वाद दिएर के के गर्न सकिन्छ भन्ने पुष्टि गरिराख्नु भएको छ
ठिकै छ, त्यसमा त अब कमी कमजोरीले त मैले पनि तपाईँको नाइनास्ती गरेर त प्रशंसा गर्दिनँ कि, तर अहिले जुन कुरा आइरहेछ नि होइन, अहिले जुन कुरा आइरहेछ अनि भगवान भनेको अदृश्य
हो। अनि शिवजीले दिएको वरदान चाहिँ असम्भव।
ल राक्षसहरू कति मेनी थियो एकचोटि सुनौँ त, हामी यो काल्पनिक कुरा मान्नु।
अलौकिक एकदम चाहिँ के भन्दाखेरि दिति र अदितिका दुईटी दिदीबहिनीका सन्तान हुन्। दिति र अदिति भन्ने दिदीबहिनी हुन्। आदित्य भन्यो एउटीका सन्तानलाई आदित्य देवता भनियो, अर्कोलाई राक्षस भनियो। तपाईँ धनी हुनुभयो भने नि तपाईँका मान्छेमा तपाईँलाई सराप्ने मान्छे गोडा धुन आउँछन्।
यहाँ महिषासुरकै प्रसङ्ग पुरा गर्न पाएको छैन कि मैले।
सम्पत्ति भएन भने नि तपाईँलाई कामी दबाई जस्तो हेला गर्छन्।
पत्रकार
गाउँघरमा हेर्नुभयो होला नि तपाईँले।
महोदय, महिषासुरवाला प्रसङ्ग नै पुरा भएको छैन।
ल महिषासुर, ल त्यही
उहाँ भन्नुहुन्छ, उहाँ खालि भ्याकुतो जस्तो फुरुक फुरुक उठेर कता कता कुर्दै हुनुहुन्छ।
डाक्टर साहब एकछिन धैर्य गरौँ न प्लिज, कृपया एकछिन धैर्य गरिदिनु।
विषयवस्तु केन्द्रित भएर कुरा गरौँ के है। जस्तो सुरुमै पनि उहाँले बुद्धको प्रमाण पाइयो भन्नुभयो नि, बुद्ध जन्मेको कुरो हो प्रमाण भेट्छ, जन्मिँदै नजन्मेको पात्रको प्रमाण भेट्छ, एउटा कुरा त्यहाँ हो क्या। अनि महिषासुरको कुरो गर्नुभयो, महिषासुरको कहानीमा तपाईँ जानुभयो भने सबसे पहिला त उसले के गर्यो भन्दाखेरि पृथ्वी जित्यो, त्यतिले पनि चित्त बुझेन, स्वर्ग जित्यो, इन्द्रकै शासन के आसन होइन, स्वर्गमाथि कब्जा जमायो।
आसन आसन
देवताहरू गए सहयोग माग्न ब्रह्मा विष्णु महेश कहाँ, कसैले नसकेपछि के गर्यो भन्दा ल हामीहरू सबैको शक्तिबाट हामी देवी शक्ति उत्पन्न गरौँ भनेर त्यो देवी शक्ति उत्पन्न गरे। त्यतिखेर पनि लडाइँ भएको छैन। देवीले महिषासुरलाई इन्द्रको राज्य फिर्ता गरिदेऊ, तिमी पाताल लोकमा जाऊ भन्दा नि महिषासुरले तिमी जस्ती सुन्दरीलाई त म मेरी रानी बनाएर राख्छु भने तिग्रा ठटाएपछि उहाँ चाहिँ नारी अधिकारको कुरा गर्ने, आफूलाई नारीवादी देखाउन खोज्ने होइन, एमालेमा विद्यादेवी स्थापित गर्छु भन्ने होइन, अनि देवी दुर्गालाई चाहिँ एउटा राक्षसले तिग्रा ठटाएर मेरी
नौवटा रानी तरुनी बनेर आए भन्नुभयो नि त उहाँले।
ल ठिकै छ, ल
रानी बनाउँछु
एकछिन
ल ल
भन्दा चाहिँ
सँग दिउँ न, पालो आउँछ क्या डाक्टर साहब,
ल ठिकै छ
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, मेरी रानी बनाउँछु भने तिग्रा ठटाउँदा उहाँले के भन्दै हुनुहुन्छ, नौ नौजना सुन्दरीहरू प्रयोग गरियो भन्दाखेरि उहाँहरूको त्यो पुरै खलबलिएको छ क्या, यो शुद्ध छैन क्या, स्पष्ट छैन क्या उहाँहरूको।
पालो आउँछ
हो।
हेर्नुहोस्
अब सुन्न,
डाक्टर साहब,
हो भन्दा
अशुद्ध अशुद्ध किन
आउँछ क्या एकछिन
स्वीकार्नु भयो नि।
होइन, अशुद्ध किन
सुनौ न, म
अब पढ्नुहोस् पढ्नुहोस्
छ भने भए पऱ्यो।
तपाईँकै आउँछु क्या।
उहाँ
ओलीले के भन्नुभएको छ भने भएभरका बोक्सी मलाई लगाइदेऊ, डङ्किनी मलाई लगाइदेऊ, मलाई मार, मलाई समाप्त पार।
कसले
केपी ओलीले
अब तपाईँको त्यो तर्क छ भने अहिले यो सारा विकृति तपाईँले जादुको छली गरेर गर्दै भयो त भगवान्लाई आराधना गरेर निम्ति आएर तपाईँ गर्दा भयो, आफै भगवान भएर अगाडि बढ्दा नि भयो त, किन गर्न नसक्या अहिले, किन गर्न नसक्या?
तपाईँलाई कलियुगको
हिजो महिषासुरलाई समाप्त पार्ने भगवान अहिले कहाँ गयो? भगवान मरो सकियो।
तपाईँलाई कलियुगको चरित्र,
नित्सेले भगवान मरेको घोषणा गरे हो है,
कसले
तपाईँलाई कलियुगको चरित्र
नित्सेले भगवान मरेको घोषणा गरेका छन्। कपुल कल्पनाको पछि लागेर हुन्छ?
भगवान् मर्छन्, भगवान् मर्छन्
कपुल कल्पनाको पछि लागेर हुन्छ? क्या हो भगवान भने?
यो यस्तो भयो क्या,
भगवानको अर्थ के हो?
हुँदै
भव भनेको महिलाको वान।
यस्तो भयो क्या, उहाँ सर्टिफिकेटमा पिएचडी धारी, तर्कमा 10 कक्षा पढ्ने विद्यार्थी, म पढाइ लेखाइले ब्याचलर पास गरेर कतारमा सिक्युरिटी गार्ड गर्न गए, तर्कले म चाहिँ पिएचडी धारी भइरहेको छु। हेर्नुहोस्, किन भन्नु
आफैले आफैलाई भन्न त अलिक अप्ठ्यारो हुन्छ हौ।
होइन होइन, म भन्छु हजुरले त्यस्तै कुरो गरिदिन थाल्नुभयो क्या।
सुनौँ क्या डाक्टर साहब, एकछिन तपाईँको पालो आउँछ क्या, उहाँले भन्न खोजे सुन।
नित्सेले भगवान मर्यो, ईश्वर मर्यो, ईश्वर छैन भन्नुको कारण त नित्से बाँचेको समाज हो क्या। मार्क्सले धर्मलाई अफिमको नसा किन भने मार्क्सवादीहरूले त्यो परिस्थिति अध्ययन गरे, ब्याकग्राउन्ड अध्ययन गरे। नित्सेले म भगवान मरे भन्ने कुरा चाहिँ नि ब्याकग्राउन्ड स्टडी गरे। त्यहाँनिर अवस्था के छ भन्दा यहुदीले क्रिस्चियनलाई देख्न नसक्ने, क्रिस्चियनले यहुदीलाई देख्न नसक्ने, देख्यो कि काट्ने मार्ने क्या। त्यो सिकारीले चाहिँ नि वनमा गएर चाहिँ नि पशु देख्यो भने कसरी लखेट्छ, त्यसरी लखेटी लखेटी मार्ने समाज। सहिष्णुताको नाममा केही पनि छैन, जबकि पुर्खा एउटै छ, शास्त्र एउटै छ, मान्यता एउटै छ, संस्कार एउटै छ, चाडपर्व एउटै छ, र पनि तपाईँलाई देखेँ तपाईँ कम हुनुहुन्छ मैले मार्ने, मलाई देखेँ म कम छु तपाईँले मलाई मार्ने। धर्मको नाममा चरम हिंसा, चरम असहिष्णुताको माहौल देखिसकेपछि उनीहरूले बोलेको कुरा हो कि छैन ईश्वर छैन। धर्मले चाहिँ मान्छेलाई यति अन्धो बनाउँदो रहेछ कि अर्काको अस्तित्व स्वीकार्दैन। अघि उहाँले भन्नुभयो प्रोटेस्टेन्ट र क्याथोलिककै बिचमा काटा काटेर मारामार भयो, अनि त्यस्तो स्थिति यहाँ हो त? त्यस्तो स्थिति त यहाँ होइन नि। यहाँ त के हो त भन्दा हाम्रा ऋषि मुनिहरूले आफ्नो ध्यान साधना तपस्याबाट म को हुँ त भन्ने कुरा खोज्दै गए। म को हुँ त भन्ने कुरा खोज्दाखेरि म यो आवरण हुँ त भन्दा होइन भन्छ, यहाँ भित्रको इन्द्रिय हुँ त भन्दा होइन भन्छ, मन बुद्धि र अहङ्कार हुँ त भन्दा त्यो पनि होइन भन्छ, अणु हुँ त भन्दा त्यो पनि होइन भन्छ। के हुँ त भन्दै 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 गएर तपाईँको चाहिँ प्रकृति पनि सूक्ष्म प्रकृति, अदृश्य प्रकृतिमा पुगेर यो पनि म होइन भने म के हो त भन्दाखेरि यहाँदेखि पर रहेको तत्त्व जे छ त्यही तिमी हौ भन्दा त्यसलाई आत्मा नाम दिए। त्यो आत्मा पनि कहाँ पख्नुहोस् न एकैछिन, मेरो कुरो टुङ्गेकै छैन कि।
अब समय सकिन्छ, बोल्न पाइँदैन। अनि त्यसलाई
पाइन्छ पाइन्छ डाक्टर साहब, म दिन्छु के समय,
तपाईँ फेरि होइन आगराको कुरा घाग्रामा नपुर्याउनु होला, विषयभित्र बसेर बोल्नु पख्नुहोस् है।
म दिन्छु क्या डाक्टर साहब तपाईँलाई समय।
अनि हो त्यो आत्मा भन्ने चिज नै यो चाहिँ सृष्टि रहेछ भनेर त्यसैलाई उनीहरूले परमात्माको नाम दिए। अब यो त के भयो, उनीहरूले मनन गरे, मनन गरेर अनुभव गरेर चाहिँ बोलेको कुरा हो। अब उहाँले मननै गर्नु भएको छैन, ठाडै निश्चयले यस्तो भनेको छ, मार्क्सले उस्तो भनेको छ, फलानुले यस्तो भनेको छ,
तर एउटा कुरा नि
मन होइन मन
त्यही भएर छैन भनेर हुन्छ।
होइन, यसो गरौँ न,
भनेर मनको कुरा गर्ने होइन कि तथ्यमा बोल्ने हो, यथार्थमा बोल्ने हो, वास्तविकतामा बोल्ने हो। तपाईँ अहिले कुरा गर्नुहोस्, कार्ल मार्क्सले के भने हो? कार्ल मार्क्सले के भने हो भने यो सबै जगत संसार प्रगति उन्नति प्रगति भगवान भरोसे नमान्नु, त्यसरी मान्यौ भने त्यो अफिम खाए सरह हुन्छ मात्रै भने हो। अनि यो तपाईँ म जन्मिएको के भगवान्ले जन्माएको मलाई?
मार्क्स हुर्केको समाज हेर्नुहोस् न पहिला,
मलाई थाहा छ, यो म जन्मिएको के भगवान्ले जन्माएको मलाई कि मेरो बाउले जन्माएको, मेरो आमाले जन्माएको? ओ हाम्रो चाहिँ के भन्दाखेरि उसले मोदीले के भने म चाहिँ के अरे यो के अरे
वीर्य कहाँबाट वीर्य कहाँबाट बन्न लाउनु?
बायोलोजिकल मान्छे होइन भने
बायोलोजिकल मान्छे होइन भने त्यही कुरा भन्ने हो तपाईँले? हामी त्यही कुरा लिएर हिँड्ने हो। म बायोलोजिकल होइन, म बायोलोजिकल होइन, मोदी होइन।
तपाईँ होइन थोरै भनेको छ,
त्यसो भएको हुनाले उल्टा व्याख्या गरेर हुँदैन।
कुरो बुझ्नुभयो?
हेर्नुहोस्, त्यसो भएको हुनाले अब यो सुल्टा व्याख्या गर्ने अहिले तपाईँलाई बताउँछु।
ल सुल्टा व्याख्या
यहाँ तपाईँ मया विशिष्टाम भरतो महिमिमाम सशैलखण्डाम सपुराम सकाननम। अहिले मैले भन्दैछु नि यहाँ त्यो वाल्मीकि रामायणले के भन्छ भन्ने कुरा हेर्ने कि अरू अनुवाद लिएर हेर्ने हो?
ल ल भन्नुहोस् न,
वाल्मीकि रामायणले सरयू नदी नेपालमै छ भने
नेपालमा नेपाल सरयू नदी नेपालमा मात्रै हो त त्यो चाहिँ के भारतको चाहिँ के भने फैजाबाद हो, भारतको त्यो अयोध्या होइन फैजाबाद हो।
कहाँ छ, कहाँ लेखेको छ?
भारतीय विद्वानले खोज्दा खोज्दा 100 वर्ष लाएर खोज्दा पनि पत्ता लागेन, पाइएन। अनि हामी चाहिँ अहिले पनि तपाईँको यो
होइन,
जस केपी ओलीले चाहिँ पत्ता लगाइदिनु भयो होइन त, कसले भने
पश्चिमा केपी ओलीले पत्ता लगायो होइन,
त्यो श्लोकमा नेपाल चाहिँ कहाँनिर छ भने कि त्यो श्लोकमा नेपाल देखाउनु न, तपाईँ चितवन देखाउनुहोस् न, त्यो श्लोकमा श्लोक रट्टा मारेर
नेपाल?
अयोध्या छ त सरयू कहाँ छ?
त्यो श्लोकमा देखाउनु न।
होइन श्लोकमा त अर्को श्लोक छ नि, सरयू नदी कहाँ छ?
अनि यस्ता कुरा गर्नु
सरयू नदी उहाँ छँदै छैन, फैजाबाद हो त्यो, त्यो अयोध्या होइन त्यो।
फैजाबाद भन्ने कुन भाषाको शब्द हो?
अब तपाईँ फेरि यताको कुरा सोध्दा उता लानुहुन्छ, उतालाई उता सोध्नुहुन्छ, यो त ओठे व्याख्या गरेर हुँदैन, ओठे व्याख्या गरेर हुँदैन होइन।
होइन, विषयमा त जानु पर्यो नि। त्यो फैजाबाद हो भनिसकेपछि फैजाबाद भने के हो?
त्यसैले अयोध्या नेपालकै हो।
फैजाबाद
अब हामीले हाम्रो भन्न पनि लाज लाग्छ, शरम लाग्छ हामीलाई। हामी सांस्कृतिक रूपमा सबै पश्चिमाहरूका बाह्य शक्तिहरूको हामी भरिया मात्रै हुने हो कि आफ्नो पक्षलाई पनि उजागर गर्ने हो?
मार्क्स पनि नेपाली थिए, मार्क्स नेपाली थिए, मार्क्स नेपाली थिए।
तपाईँलाई बताउँ, योगी नरनाथले के लेख्नु भएको छ भन्दाखेरि त्यो हाम्रो चाहिँ के भन्दाखेरि एकजना ठुला लेखक छन्, वरिष्ठ लेखक, भारतीय लेखक, तिनको नाम अहिले ठ्याक्क मलाई आएन, ती निकै धुरन्धर हुन्। महात्मा गान्धी र नेहरू बसेर एउटा ठुलो होटलमा बसेर त्यहाँ डिजाइन गरेको कुरा थाहा पाएर नेपालभन्दा भारतै मात्रै यो सारा यो चाहिँ सृष्टि विकास र धर्म संस्कृतिको मुहान हो भनेर लेख्नु पर्यो भनेर चाहिँ त्यो भन्ने के अरे राहुल साङ्कृत्यायनलाई बहस गरेर त्यो यसैले डिजाइन गरेर गरेको थाहा पाएपछि योगी नरेन्द्रनाथ आएर 50-60 जना विद्वानलाई तयार एक दिका बनाएर हिमवत खण्ड तयार पारे हो। आफ्नो इतिहास बिर्सिने, आफ्नो इतिहास चाहिँ केही होइन, हामी भाडाका मात्रै मान्छे, हामी भरिया मात्रै।
अरे ओली राष्ट्रवाद जागिसक्यो उहाँभित्र।
म त बिलखबन्दमा परेँ डाक्टर साहब।
यो मैले भनेको थिएन, उहाँ भ्याएको जस्तो बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ। विषयमा तान्न पर्यो, तपाईँ पत्रकार भयो, तपाईँ पत्रकार विषयमा तान्नुहोस् न।
म चाहिँ उहाँलाई भ्याउ त भन्दिनँ है, फेरि म चाहिँ उहाँलाई भ्याउ त भन्दिनँ।
अनि म तान्न खोजिरहेको छु, म के भन्ने तपाईँको नजरमा, तपाईँको विचारमा, तपाईँको अध्ययनमा शिव काल्पनिक हुन् होइन तपाईँले भन्नु?
होइन, सुन्नुहोस् न,
कता काल्पनिक हो शिव?
होइन यो फैजाबादको विषय सुन्नु, फैजाबादको विषय सुन्नु,
शिव यथार्थ हो, विष्णु यथार्थ हो, ब्रह्मा यथार्थ हो।
अनि कहाँबाट झरे त तपाईँले भने तिनीहरू?
फैजाबादको विषय सुन्नु के
त्यो त उहाँलाई सोध्नुपर्छ।
अनि तपाईँले झरे भन्नुभयो होइन, हामी त सृष्टि भए भनिरहेछौँ, कहीँबाट जन्मेनन् भनिरहेछौँ, उनीहरू कसैका कोखबाट जन्मेका होइनन् भनिरहेछौँ क्या हामी।
सृष्टि भए
शास्त्रमा
तपाईँको शरीरमा नि, तपाईँको शरीरमा यहाँ 3-4 दिन नुहाउनु भएन भने यहाँ के पलाउँछ?
मैलो
जुम्रा। जुम्राको भालेपछि हुन्छ, जुम्राले जुम्रा बनाउँछ। प्रकृति त्यो हो। अनि ऊ भगवान्ले जुम्रा बनाइदिएको मलाई, मैले भगवान्ले जुम्रा हालिदिएको यहाँ।
होइन, दुई चारवटा विषय नै प्रश्न पार्न पाइएन क्या।
यस्ता कुरा चाहिँ तपाईँको अहिलेको समयमा नि यो उहिले भन्यो होला पूर्ववाद भाग्यवाद, पुराणमै पनि त के छ भन्दाखेरि पूर्ववाद भाग्यवाद मात्रै छ, भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। त्यहाँ के छ भन्दाखेरि आलस्यम हि मनुष्याणाम शरीरस्थो महान रिपो भनेको छ।
त्यसो भए शिवको जात कुन हो त भन्नु त?
के त्यसको पढ्नु अर्थ बताउनुहोस् त।
अल्छेपन सबभन्दा ठुलो शत्रु हो भनेको छ।
भने कर्म गर्ने ज्ञान चाहिँ कसले दियो? शास्त्रले दिएन?
कर्म गर्ने ज्ञान प्रकृतिले दियो, शास्त्रले दियो, शास्त्रले दियो।
ए ए ए ए त्यो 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 श्लोक चाहिँ तपाईँले प्रकृतिबाट प्राप्त गर्नुभयो।
अनि त्यो
यस्तो जिब्रो चपाएर कुरा गर्ने उहाँले
ल
त्यही त, त्यो शास्त्र कहाँबाट आयो?
होइन के अरे पर्खनुहोस् न,
ए शास्त्र मै लेख्दैछु भनेर 19औं पुराण, 19औं पुराण मै लेख्दैछु शास्त्र।
कराग्रे वसते लक्ष्मी भनेर पनि संस्कृतको श्लोक उच्चारण गर्ने होइन, त्यही श्लोकले तपाईँलाई कर्म गर्न सिकाएको छ पनि भन्ने, अनि चाहिँ नि तपाईँको शास्त्रले पर्खनुहोस् न, शास्त्रले कर्म गर्न सिकाएको छ भन्ने कुरा चाहिँ अस्वीकार गर्ने।
त्यो त यसो नि त, तपाईँहरूले उल्टा व्याख्या गरेको हुनाले सुल्टियाएको हो। शास्त्रलाई सिकाउने प्रकृति हो,
शास्त्रले भाग्यवादको कुरो मात्रै गरेको छैन, कर्मवादको पनि त्यति नै कुरो गरेको छ भन्ने कुरो चाहिँ उहाँ इन्कार गर्ने। तर फेरि श्लोक चाहिँ बाबुराम स्टाइल भयो क्या, बाबुरामले योग गरेको फोटो हाल्ने अनि हिन्दू धर्मलाई गाली गर्ने होइन, संस्कृतका श्लोक चाहिँ लेखेर आफूलाई चाहिँ विद्वान देखाउन खोज्ने, अनि फेरि त्यही संस्कृत भाषाको चाहिँ साहित्यलाई चाहिँ गाली गरेर बस्ने बाबुरामको प्रवृत्ति। सेकेन्ड बाबुराम म
डाक्टर साहब, तपाईँ हिन्दू धर्मावलम्बी हो कि हिन्दू धर्म विरोधी हो?
वैदिक सनातन धर्म संस्कृति हो, हिन्दू त पछि आएको हो।
पर्खनुहोस्। अघि उहाँले भन्नुभयो नि मलाई कसले बनाएको भनेर क्या, एकचोटि त्यहाँ जाउँ, उहाँले भन्नुभयो नि
वैदिक सनातन संस्कृति
तपाईँले कसले जन्माएको भन्ने,
मलाई भगवान्ले बनाएको भन्नुभयो नि।
बाबुआमाले बनाएको भन्नुभयो।
मान्छे सबभन्दा पहिला मान्छेको चाहिँ नि सुरुवात कहाँबाट हुन्छ? आमा र बुवाको, बुवाको वीर्य र आमाको रज मिश्रण भएपछि हो होइन।
हो हो,
वीर्य कहाँबाट बन्छ? कहाँबाट बन्छ वीर्य? हामीले खाएको अन्न जल इत्यादि जे हामी खान्छौँ त्यसैको अन्तिम निचोड वीर्य होइन। त्यो वीर्यमा लाखौँ लाख जीवन छन् कि त्यहाँभित्र। हेर्नुहोस्, तपाईँको शरीरलाई ब्रह्माण्डसँग तुलना गरिएको छ होइन, तर ती लाखौँ लाखमध्ये एउटा मात्रै प्रतिस्पर्धामा फर्स्ट आउँछ जो डिम्बभित्र छिर्छ र मानव शरीर धारण गर्छ हो।
अरूले छिर्न दिँदैन, यो सत्य हो,
अब हेर्नुहोस्, त्यो जल र अन्न कहाँबाट आयो
प्रकृतिबाट भन्नुहुन्छ उहाँले।
होइन? प्रकृति कहाँबाट आयो? प्रकृति कहाँबाट आयो हो? प्रकृति कहाँबाट आयो भन्ने तथ्यमाथि जब हाम्रा ऋषिमुनिहरूले घोत लिए, त्यसपछि उनीहरूले के भने भन्दा यसलाई पनि निर्माण गर्ने कोही छ भने क्या हो, त्यो कोही छ भन्ने तत्त्वलाई उनीहरूले परमात्मा माने, त्यसैको नाम शिव, त्यसैको नाम विष्णु हो। जब पख्नुहोस् न, पख्नुहोस्, एकैछिन पख्नुहोस् के, तपाईँको कार्ल मार्क्सको जस्तो कुरो होइन नि यहाँ।
डाक्टर साहब आयो त कुरो त।
मैले अघि भने नि, जब केपी ओलीले आशीर्वाद दिएर एउटा पालिका हार्या मान्छे यहाँ तपाईँको चाहिँ सामान्य प्रशासन मन्त्री खान पाउँदो रहेछ भने शिवले आशीर्वाद दिएर त्रिपुरासुर नबन्ने हुँदैन नि। अब यहाँ कुरो के हो भने प्रकृतिभन्दा माथि जान नचाहनेले परम तत्त्वको अस्तित्व कसरी स्वीकार्छ? उहाँहरूको समस्या के हो भने उहाँहरू प्रकृति पनि कुन आँखाले देख्नु, तपाईँले स्वीकार गरेको प्रकृति आँखाले देखेको प्रकृति हो, तर हाम्रो शास्त्रले के भन्छ भने सूक्ष्म प्रकृति छ भन्छ क्या।
एकैछिन डाक्टर साहब, तपाईँले म दिन्छु, फोरम दिन्छु क्या, उहाँको सुनौ अनि तपाईँको सुनौ,
तपाईँको मन देखाउन सक्नुहुन्छ? तपाईँको अहङ्कार तत्त्वलाई देखाउन सक्नुहुन्छ? यहाँ त मन र अहङ्कार दुईटा तत्त्व छन् जसलाई न तपाईँको त्यो माइक्रोस्कोपले देखाउन सक्छ, न टेलिस्कोपले देखाउन सक्छ, न तपाईँको कुनै विज्ञानको प्रयोगशालामा गएर त्यो चिज प्रमाणित हुन्छ, तर छ त चिज त।
त्यसलाई फिल अनुभव गर्ने हो, त्यो
अनि अनुभव भन्ने कुरालाई तपाईँ यहाँ डाटामा देखाउन सक्नुहुन्छ?
सकिँदैन
अब मार्क्सवादी दृष्टिकोणबाट हेर्दा अनुभवै छैन भनेर फुर्ती लाउन थाल्ने, अब वाहियात कुरा गर्न थाल्ने।
स्वतस्फूर्त निर्मित कृति चाहिँ प्रकृति हो।
हो।
अनि खोला नाला नदी नाला पहाड पर्वत सबै भगवान्ले बनाए, भगवान्ले बनाएको हो।
त्योभन्दा माथि त्यसलाई अपरेटिङ गर्ने त कोही न कोही त होला नि त, त्यो आफै चल्यो सुपर पावर त केही त होला नि त।
कोही न कोही होला, को होला त? खोजौँ, अहिलेसम्म खोइ ल्याउन सक्नु भएन त।
हो, त्यही परमात्मा भनिरहेको, त्यही परमात्मा भनिरहेको छौँ हामी।
परमात्मा के हो? परमात्मा भने
उहाँले भनिसक्नुभयो त, ब्रह्मा विष्णु महेश्वर हो।
परमात्मा भनेको सबै जीव होइन, सबै जीवहरूको आत्मा परमात्मा, मेरो आत्मा जीव हो, देह हो, शरीर हो, प्राण हो।
त हरेक चिज सबै चिजहरूको आत्मा चाहिँ परमात्मा।
सबै प्राणीहरूको समष्टि आत्मा परमात्मा।
अनि त्यो छ कि छैन?
यो उहाँ परमात्मा भगवान, उहाँ आकाशमाथि आकाशगङ्गा,
त्यो छ कि छैन? आकाशमाथि छ त भनेकै छैन नि, परम तत्त्वको कुरो त हुँदैछ त।
अनि कहाँ छ त त्यो? देखाउन त ल,
मैले तपाईँलाई भने तपाईँ मन देखाउन सक्नुहुन्छ? मन देखाउन सक्नुहुन्छ?
मनका कुरा त आउँछ नि तपाईँको कुरा त किन आउँदैन?
तपाईँ मन चित्र नै गरेर देखाएको देखाउनुहोस् त, देखाउनुहोस्।
मन देखाउन किन सकिँदैन? मन देखाउन किन सकिँदैन? तपाईँले अहिले जे बोल्दै हुनुहुन्छ मनको कुरा बोल्दै हुनुहुन्छ, त्यही हो तपाईँको मन।
यो मन देखाएको हो।
अनि तपाईँले केबाट बोलेको त? मनले बोले कि तनले बोले?
यो चेतना पनि कहीँबाट आयो होला नि त, यो चेतना कहाँबाट आयो होला भन्नुहोस् न।
बाह्य वस्तु जगतको प्रतिबिम्ब हो। एउटा बालकले आगो थाहा पाउने आगो भन्ने चिन्दछ, जब पानीमा डुबुल्की मार्छ अनि मात्रै पानी भन्ने थाहा पाउँछ।
जब गाई हो भन्ने कुरा गाईको सिङले खोज्छ अनि मात्रै गाई थाहा पाउँछ। तपाईँले अहिले जति ज्ञान आर्जन गर्नु भएको छ भगवान्ले माथिबाट दिएर हो कि आफूले अध्ययन गरेर हो?
तपाईँलाई मैले अघि नै भने नि, वीर्य अन्न र जलबाट बन्छ। अन्न र जल कहाँबाट आयो भन्दा प्रकृति, होइन पढ्नुहोस् न, प्रकृतिबाट आयो होइन,
भगवान्ले बनाइदिए सबै।
त्यो त मान्नुहुन्छ नि तपाईँ?
प्रकृतिबाट आयो, त्यो कुरा त स्वीकार्नु हो। प्रकृतिको स्वरूप कस्तो छ र प्रकृति कहाँबाट आयो त्यो भन्नुहोस् न त ल।
ल यो बालका खाल उखेल्नु भन्छ के?
हो नि।
बालका खाल उखाल्न हुन्छ?
अनि ऋषि मुनिले गरेकै त्यही हो त। उनीहरूले त यो चिज हो कि त्यो चिज हो कि त्यो चिज हो कि भनेर उनीहरूले अध्ययन गर्दै गए, अनुसन्धान गर्ने गए। ऋषि मुनिको अनुभवले बोलेको कुरा हो यो। त्यसैले हामीले उपनिषदमा पढिरहेछौँ, त्यसैले हामीले पुराणमा पढिरहेछौँ, त्यसैले हामी वेदमा पढिरहेछौँ।
ती शास्त्रहरूलाई मान्नुहुन्छ कि मान्नुहुन्न डाक्टर साहब?
ए बाबा हो, मैले
अब यहाँ समस्या के हो, उहाँहरू हिम्मत खण्ड मान्ने, वैदिक संस्कृति र सभ्यता पनि मान्ने, तर वैदिक दर्शन नमान्ने। दर्शन कुन मान्ने? मार्क्स मान्ने। अनि कुरो कसरी मिल्छ?
आफ्नो समयको चेतना अनुसार मान्छेले लेख्ने पढ्ने गर्छ, आफ्नो
कुरो कसरी मिल्छ?
तपाईँ वेद मान्नुहुन्छ, तपाईँ वेद मान्नुहुन्छ कि मान्नुहुन्न?
समय अनुसार। वेद किन मान्दिनँ?
तपाईँ उपनिषद मान्नुहुन्छ कि मान्नुहुन्न?
किन मान्दिनँ?
पुराण मान्नुहुन्छ कि मान्नुहुन्न?
किन मान्दिनँ मैले?
उपनिषदमा के को चर्चा छ?
अनि यी कुरामा उल्लेख भएका कुराहरू मान्नुहुन्छ कि?
अनि त्यो सबै भगवान्ले बनाइदिएको भनेर मैले मान्नुपर्ने?
उपनिषदमा के लेखाएको छ त ल भन्नु।
भगवान्ले मानेको भनेर भनेर मान्नुपर्ने?
उपनिषद मान्ने, उपनिषदको अस्तित्व स्वीकार गरेको मान्छेले उपनिषदभित्रको मुख्य विषय केन्द्र के हो त?
यो सबै ग्रन्थहरूभित्र मानव सभ्यता त्यति बेलाको अवस्था स्थितिलाई अध्ययन गरेर आफ्नो चेतनालाई देखाएको कुरा लेखेको हो। तपाईँलाई थाहा छैन महिलाहरूलाई के भने उहिले उहिले यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता भने।
के भने त के भन्नु, के भन्ने,
पछि के भने न स्त्री स्वातन्त्र मरहति, महिलालाई घरमा कैद गर्नुपर्छ भने। पछि के भने ढोल नारी पशु ताडनकै अधिकारी भने। अनि त्यो सबै देवताले भने हो?
के हो?
देवताले भने हो?
यहाँ अलिकति कुरो विषयान्तर पख्नु त्यो
तपाईँ कर्मकाण्डका पूजाहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
किन गर्दैन?
त्यहाँ होइन, यहाँ उहाँले यत्र नारी पूज्यन्ते भन्ने कुरामा जाउँ। त्यो चाहिँ तपाईँले जब वेदमा गएर तपाईँले दशौँ खण्डमा जानु, वेदको दशौँ मण्डलमा जानुभयो भने त्यहाँ विवाह सम्बन्धी सूक्तहरू छन् क्या। त्यहाँ के भने नारीलाई एकदमै प्रशंसा गरिएको छ। हेर्नुहोस् है, कालान्तरमा गएर तपाईँको नारीलाई चाहिँ घरको दैलोबाट बाहिर निस्किन दिनुहुन्न किन भने होला? किन भने होला? हिजो नारीलाई देवीको रूपमा पुजिराखेको समाज, त्यहाँ तपाईँले वेदका धेरै मन्त्रमा महिला विदुषीहरू, ऋषिकाहरू पनि छन् कि, वेदका मन्त्रद्रष्टाहरू पनि छन्। उपनिषद कालमा पनि आएर तपाईँ मैत्री र गार्गीको कुरा तपाईँले पाउनुहुन्छ। तर त्यसपछि आएर किन घरको दैलोबाट बाहिर निस्किन दिनुहुन्न भन्यो होला? राजनीतिक परिस्थिति, वरिपरिको वातावरण निहाल्नुपर्छ कि पर्दैन?
अनि त्यो राजनीतिले गरे हो, भगवान्ले गरे होइन?
हामी किन होइन? त्यो बेला तपाईँको 3000 वर्ष अगाडिको समाजमा जुन प्रकारको युद्ध सिर्जना भएको थियो, त्यो युद्धमा त आफ्नो बालबच्चा जोगाउनु थियो, श्रीमती जोगाउनु थियो, धन सम्पत्ति जोगाउनु थियो, कुनै न कुनै एउटा नियम बनाउनु त जरुरी थियो नि।
त्यो पनि भगवान्ले गरे भन्नु पर्यो नि त।
अनि गर्ने के?
अनि ढोल नारी पशु ताडनकै अधिकारी चाहिँ किन भनेको थियो फेरि?
त्यसलाई लिएर तपाईँले चाहिँ के अरे यो तुलसीदासले लेखेको कुरा, ढोल गवार शूद्र पशु नारी ताडनके अधिकारी भनेर भने नि, त्यसमाथि त इन्डियाकै गुरुहरूले अनेक विवेचना दिइसके।
ताडनकै अधिकारी,
ताडनाको मतलब निहाल्नु पनि हो, नियन्त्रणमा राख्नु पनि हो, आफ्नो आँखा अगाडि राख्नु पनि हो भनेर उनीहरूले त व्याख्या दिइसके।
ढोल जस्तो पिट्ने भनेको छ, कहाँ हेर्ने मात्रै कुरा छ त्यो?
ढोललाई पिटिन्छ भन्दैमा के सबै चिज पिटिने हुन्छ त?
अब तपाईँ अब यसो गरौँ न, हामी विषयभन्दा बाहिर गयौँ कि आज धेरै
ताडना पख्नुहोस् होइन, यस्तो हो कि मैले भने नि उहाँले कहाँ कहाँ पुर्याइदिनु भयो, तपाईँ कन्ट्रोलै नगर्ने अनि
कन्ट्रोल गर्नै नसकिने भयो त। अनि डाक्टर साहबले त कहाँ पुर्याइदिनु भयो, पुर्याइदिनु भयो।
होइन। परम तत्त्वको विषय पख्नुहोस्, म टुङ्ग्याउँछु कि उहाँले परम तत्त्व भनेर हाम्रो उपनिषदले जे चिजलाई व्याख्या गर्यो नि, त्यो चिजलाई नै उहाँहरूले अस्तित्व अस्वीकार गर्नुभएको छ।
शिव चाम्लिङको त कुरो गर्नै पाइएन।
प्रकृतिसम्म जाने, प्रकृतिदेखि यता चाहिँ मार्क्सवादलाई हेर्ने, त्यहाँदेखि माथिको वैदिक दर्शन हेर्न नचाहने उहाँहरूको कुरा हो। हेर्नुहोस्, हाम्रो भनाइ के हो भने तपाईँ प्रकृतिसम्म पुगिसकेपछि प्रकृतिदेखि माथि पनि हेर्नुहोस् न। अनि हामी कुल पितृ चाहिँ अस्तित्व स्वीकारिरहेछौँ, आत्माको अस्तित्व त स्वीकारिसक्यो नि पितृ स्वीकारेपछि। अनि त्यसपछि फेरि हामी नै के भन्छौँ भन्दा होइन त्यो अन्धविश्वास हो। पहिलो कुरा त उहाँहरू खाँटी मार्क्सवादी हो भने मार्क्सवादी दृष्टिबाट जानुहोस् तपाईँ, किन यता तपाईँ चाहिँ फेरि सभ्यता र संस्कृतिको कुरा गर्ने? किन मार्क्सवादीको इतिहास त सुखद छैन हेर्नुहोस् होइन,
होइन, यो नि भगवान्ले बनाएको भने अर्को एउटा ग्रह बनाएर देखाउँ त, देखाउँ त ल।
यत्रो सृष्टि निर्माण गर्दैछ। अर्को ल क्वान्टम फिजिक्समा के भन्दो रहेछ भने एउटा तत्त्व विस्तार भएको भन्दो रहेछ।
ए यत्रो
हेर्नुहोस्, त्यो तपाईँले गुगल सर्च गरे पनि हुन्छ, म झुटो रहेछु भने थाहा भइहाल्छ। हेर्नुहोस् है, यो भिडियो हेर्नेले पनि क्वान्टम फिजिक्सले सृष्टि निर्माण बारेमा के भन्छ, यो भिडियो हेर्नेले पनि गुगल सर्च गरे हुन्छ। अहिले त एआईको जमानामा देखाइहाल्छ त्यसले, म झुटो रहेछु भने प्रमाणित भइहाल्छ होइन। हाम्रो पनि शास्त्रले के भन्छ भने एउटा तत्त्व विस्तार भएको भन्छ। हेर्नुहोस् है, क्वान्टम फिजिक्सका जो अध्याताहरू थिए तिनले उपनिषदहरूको गुणगान गाएका छन्। उपनिषदमा लेखेकै कुरा क्वान्टम फिजिक्सको सिद्धान्तसँग मेल खान्छ भनेका छन्। अब अर्को तपाईँलाई म एउटा कुरो भन्छु, फ्रायडलाई मनोविज्ञानको चाहिँ नि ठुलो विद्वान मानियो नि त। फ्रायडले भने के
यौनवादी सिद्धान्त ए फ्राइड।
होइन, फ्रायडको के अरे चेतन अचेतन अवचेतन यही भने होइन।
मनो मनो अर्धचेतन
माण्डुक्य उपनिषदमा जानुहोस् त, चेतनाको चारवटा तहको कुरो गर्दैछ, जाग्रत, स्वप्न, सुसुप्त र तुरीय। अब त्यो चाहिँ नि माण्डुक्य उपनिषदको कुरा चाहिँ उहाँहरूले विश्वास नगर्ने।
यसैमा छ कुरा फेरि के यो शरीर छ र न त्यो सुस्त असुस्त चेतन अचेतन हुन्छ।
हेर्नुहोस् है, प्राय पर्नुहोस्, एकैछिन पर्नुहोस् न।
यो शरीर नभए कहाँ चेतन कहाँ अचेतन हुन्छ?
शरीर त प्रधान वस्तु होइन नि त, प्राथमिक वस्तु पो शरीर हो त।
शरीर त्यो चेतनमा मान्छे बस्छ कि चेतन मान्छेभित्र चेतन अचेतन हुन्छ?
तपाईँको शरीर बन्यो कहाँबाट?
मान्छेभित्र हुन्छ कि वस्तुभित्र हुन्छ कि कहाँ हुन्छ?
तपाईँको शरीर यत्तिकै बनेको छ?
त्यो अमूर्त भगवान्ले दिएको बुद्धि, मलाई भगवान्ले खनाइदिएको बुद्धि हो, भगवान्ले दिएको चेतना हो यो।
शरीर यत्तिकै बनेको छ? शरीर यत्तिकै बनेको छ? शरीर यत्तिकै बनेको छ त्यो भन्नुहोस् न।
अब भगवान्ले अब यो अन्तर्वार्ता छोड भने अब सकिन आँटो भनिसके, अब सक्ने?
होइन, शरीर यत्तिकै बनेको छ भन्नुहोस् त मलाई। यो शरीर यत्तिकै बनेको
हामी
अन्न जल पञ्चतत्व
छ? एकछिन, अनि त्यो पञ्चतत्व कहाँबाट आयो? हो, त्यहाँ जानु पर्यो नि त।
अहिले कतिपल्ट भनिसके,
अनि तपाईँ खालि आफ्नो शरीर हेर्नुहुन्छ।
स्वतः स्वतस्फूर्त प्रकृति।
शरीर निर्माणको प्रक्रियामा जानुभयो भने तपाईँले तपाईँको शरीरमा 8वटा प्रधान तत्त्व पाउनुहुन्छ।
ल ठिकै छ, अब तपाईँको कुरा तपाईँसँगै छ,
हेर्नुहोस्,
निष्कर्षमा केमा पुग्यौँ त? हामी के गर्नुभयो त खै?
निष्कर्ष अहिले मिल्दै पुग्दैन। हेर्नु,
निष्कर्ष के हो भने
शिवको चाम्लिङ भनेको शिवको थर हो कि होइन भने कि मैले त्यहाँबाट
शिव शैव सम्प्रदाय वा त्यो चाहिँ के भन्दाखेरि त्यो समुदायभित्रको होइन, अब चाहिँ
त्यत्तिको हो शिव, शिव त्यत्तिको हो, त्यही समुदायको त्यही।
शिवका त्यतिको मात्रै हो। शिवका सन्तान हेर्नु त, शिव र पार्वतीको सन्तान कति छन् अहिले?
उहाँले बुझेको शिव त्यही हो।
शिव र पार्वतीको सन्तान होइन हामी
अनि मान्नु त रहेछ त। अनि फेरि
मान्यता मान्छौँ, तर भगवान्ले जन्माएको पो मान्दिनँ त म त।
अनि शिव र पार्वती को त?
शिव पार्वती मान्छे हुन्,
मान्छे हो।
उहाँहरूको बुझाइ मैले अघि भने नि,
शिव र पार्वती मान्छे हो।
अनि शिव पार्वतीलाई गणेश जन्मेपछि कसले भगवान्ले जन्माएको गणेशलाई कि शिव पार्वतीले जन्माएको?
उहाँको सुन्नुहोस् न, उहाँहरूको समस्या मैले अघि भनिसकेँ त।
हामी सत्य तथ्यमा जान्छौँ, हामी भ्रममा कपाल
देउता
गणेश कसरी जन्मे थाहा छ?
कल्पना गर्दैनौँ। कसरी जन्मे? को कसरी
गणेश
त्यो उहाँले स्वीकार्नुहुन्न,
जन्मे?
होइन, गणेश कसरी जन्मे भन्नु त?
फेरि त्यो कथा स्वीकार्नुहुन्न उहाँले।
शिव पार्वतीको
कथा मै लेखिदिन्छु दुई चारवटा कथा। के
होइन, गणेशको जन्म कसरी भयो भन्नु न?
शिव पार्वती कसरी बिहा गरे, कसरी के अरे सुहागरात मनाए, त्यहाँबाट जन्मियो।
बाफरे, यो त अनि त्यस्तो हो कथा।
कथा कथा भनेर हुन्छ। अनि त्यो अर्को चाहिँ के भने शिवको के अरे गणेशको के अरे दाजु कि भाइ कुमार
कुमार कसरी जन्मे
कार्तिकेय
कार्तिकेय,
कार्तिके त्यो थाहा छ?
ए बाबा तपाईँ आफै जन्मेको सम्झिनु, कसरी जन्मेको थाहा हाल्छ।
ए म जसरी भगवान्हरू जन्मेर भने के डाक्टर साहब यही मिलेन के कुरा,
वाह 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 वाह, यही हो समस्या,
होइन, यहाँ समस्या के हो?
कस्तो गाह्रो
यही हो समस्या।
समस्या के हो म भनौँ, मैले अघि पनि भने नि, मैले अघि पनि भने नि, पहिलो कुरा के हो भने पुराण पढेपछि तपाईँले पुराणको दर्शन अन्तर्गत पुराण पढ्नु पर्यो।
धर्मलाई एउटा धन्दा गोरख धन्दा बनाउने कुरा हो यो।
पुराणलाई तपाईँ मार्क्सवादी दर्शन अन्तर्गत पढेर हुन्छ, अनि तपाईँको मार्क्सवादी दर्शनलाई मैले पुराणको दर्शन अन्तर्गत पढेर हुन्छ। जुन चिज तपाईँ पढ्दै हुनुहुन्छ त्यो दर्शन अन्तर्गत तपाईँले पढ्न पर्यो, अनि कुरो बुझिन्छ। अहिलेको सृष्टिलाई मैथुन सृष्टि भनिन्छ। यो मैथुन सृष्टि भनेको के हो भन्दाखेरि मैथुनबाटै जन्म लिने प्रक्रिया हो। यो त हाम्रो शास्त्रमा यो कुरा प्रष्ट लेखिएको छ, यो मैथुन सृष्टि हो भन्ने कुरा हेर्नुहोस् होइन।
हो। यहाँसम्म त म पनि मान्छु के यो।
अनि मैथुन सृष्टिमा तपाईँ जन्मिने त आमा र बाउको संसर्गबाट हो, तर आमा पढ्नुहोस् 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 तर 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 आमा र बाउको शरीरमा नयाँ सृष्टि गर्ने जुन क्वालिटी आउँछ त्यो क्वालिटी कहाँबाट आउँछ भने त्यसको फेरो खोज्दै खोज्दै जानु पऱ्यो नि त।
त्योभन्दा अर्को उपाय छ अहिले विज्ञानले अरू ल्याएछ, आइबिएफ साइबिएफ ल्यायो।
अब फेरो खोज्ने सवालमा उहाँलाई आपत्ति हो, उहाँ शरीरमा मात्रै सीमित हुन चाहनुहुन्छ।
अब मेरो डाक्टर साहब, अनि म डाक्टर साहबसँग एउटा
म जन्माउँछु अनि भगवान्ले जन्माएको भन्नु मैले
भगवान्ले जन्माएको होइन नि, भगवान्ले त के गर्यो भन्ने कुरा त तपाईँले जानु पऱ्यो नि त, माथि आकाश तत्त्वसम्म पुग्नु पऱ्यो नि।
डाक्टर साहब एउटा कुरा के म एउटा कुरा, जस्तो गणेशको जन्म त महादेव र पार्वतीको सम्भोगबाट होइन, यो क्लियर छ।
होइन होइन, हो,
उहाँले त्यो ऊ घस्दाखेरि, बुकुवा घस्दाखेरि त्यहाँबाट जन्मेर मैलबाट निस्केको गणेश।
मयलबाट निस्केको भने, तर त्यसलाई नस्वीकार।
अब कुमार चाहिँ अब गङ्गाको तीरमा कुशमा लगेर चाहिँ अग्निले महादेवको वीर्य फाल्दाखेरि त्यो जन्म्यो, के अरे आगो लाग्यो, त्यहाँ ऋषि पत्नीहरूले आगो ताप्दा कुमार जन्मे होइन र? अनि गङ्गा
कथा चाहिँ त्यही हो, कथा त्यही हो, वास्तविकता होइन।
तपाईँले पुराण त मान्नुहुन्छ होइन, स्वस्थानी मान्नुहुन्छ?
पुराणभित्रको इतिहास मान्छु।
पुराण कति हुन्छ, कति थरी हुन्छ? 18 पुराणसम्म आउँदा अरू 36वटा छुट्टै छ कि डाक्टर साहबले पढ्ने पुराण पनि त्यही हो, तपाईँले पढ्ने पुराण पनि त्यही हो, एउटा उहाँले तपाईँको 19 होला, फरक फरक हुन्छ विषय।
18 यो यस्तो होइन, उहाँ नेपालमा जन्मेको, उहाँ चाहिँ नि बाहुनको छोरो, जनेधारी कम्युनिस्ट भएको हुनाले पितृ छोड्न नसकेको कारणले उहाँको समस्या के हो भने पुराणलाई निषेध गर्न पनि नसक्ने, मार्क्सवादमा लागिसकेपछि के हो त भन्दाखेरि जस्ताको त्यस्तै स्वीकार्न पनि नचाहने, जस्ताको त्यस्तै स्वीकार्न
होइन हो, सकारलाई स्वीकार गर्नु परेन मैले, नकार पनि मैले बोकेर हिँड्ने थाप्लामा।
ए भनेपछि तपाईँले गणेश कुमार जन्मेको कथा भन्नुभयो होइन,
नचाहने।
सकारलाई स्वीकार गर्ने, नकारलाई स्वीकार नगर्ने हो मेरो सिद्धान्त।
अब यहाँ गणेशजीको र कुमारजीको अस्तित्व स्वीकार्ने तर जन्म सम्बन्धी प्रसङ्ग
तर जन्मेको तरिका नस्वीकार्ने उहाँले।
यो मोदीले म बायोलोजिकल होइन भनिसकेँ, अब तपाईँ के कुरा गर्नुहुन्छ?
नस्वीकार्ने कुरो त्यो हो,
मोदीको जमाना हो र डाक्टर साहब त्यो सत्य द्वापर कली तपाईँले विश्वास सुन्नु न, सत्य द्वापर कली मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
अब त्यही मोदी हो भगवान्, अब त्यसैलाई पूजा गर्दा हुन्छ। ए बाबा, यो समयक्रमलाई, युग विभाजनलाई, युग विभाजन हो नि त त्यो त, आदिकाल, मध्यकाल, आधुनिक काल
मान्नुहुन्न उहाँ।
यो कहाँबाट नयाँ नयाँ परिभाषा आएछ यो त।
हुँदैन नयाँ परिभाषा।
मैले अस्ति पनि भने नि, यतिदेखि यता उहाँहरूले चाहिँ नि देउता स्वीकार्ने हो, यतिदेखि
म सक्छु डाक्टर साहब अब
मैले सुने,
यता चाहिँ उहाँले म देउता स्वीकार्दिनँ भन्ने।
पुष्टि भयो नि आज है।
हेर्नुहोस् है, उहाँ मात्रै कम्युनिस्ट होइन नि, उहाँ त अझ गेरु वस्त्र लाउनु भएको छैन।
तपाईँले भनेको सुने मैले,
गेरु वस्त्र लगाएका कम्युनिस्टका कुरा सुन्नुहोस् न त,
उहाँले एउटा गजब गरिरहनु भएको छ, म जोडिहाल्छु।
म त पुरानै भन्दैछु। अनि
उहाँले 1900 पुराण लेख्दै हुनुहुन्छ, तर कर्म यो काज क्रिया चाहिँ 7 दिनमा झार्नुभयो, उहाँले 7 दिनमा गर्नुभयो, त्यो ठिक छ?
उहाँले झारेर 7 दिनमा झर्छ।
गरिसक्नुभयो।
13 वर्ष 13 महिना 6 महिना 45 दिन कसरी भयो?
13 वर्षको कहाँ छ प्रमाण?
13 महिना 13 दिन 13 7 दिनमा गर्न पाइन्छ भन्ने कुरा प्रमाण के छ?
13 वर्षको प्रमाण देखाउनु कहाँ छ? कहाँ कहाँ?
एउटा छोरो बाहिर गएको छ भने 8औं दिन कि 9औं दिन आएर चाहिँ 9 5 13 होइन, 8 दिनमा आयो भने प्रवेश गरेर त्यहाँ क्रियाकाज गर्न सक्छ।
9 5 14, 8 5 13।
त्यहाँ त्यस्तो विकल्प छ, यति सजिलो विकल्प छ, यति सरल छ। वैदिक सनातन धर्म संस्कृति जीवन अनुकूलको छ क्या। तपाईँलाई चाहिँ के भन्दाखेरि अरू बेला छुवाछुत हुन्छ, तर नदीमा, तलाउमा, रेलमा छुवाछुत हुँदैन।
तपाईँहरूलाई त अब हेर्नुहोस् है,
तपाईँ दसौँ र 11को दिनको काम चाहिँ कहाँबाट गर्नुहुन्छ त त्यो 7?
शास्त्र सुन्नु सुन्नु शास्त्र सुन्नु शास्त्र के अरे यो शरीर माध्यम खलु धर्म साधनम। सबभन्दा पहिले शरीर हो। शरीर भयो भने धर्म, कर्म, पाप, पुण्य, श्री, सम्पत्ति, लोग्ने, स्वास्नी, घर, परिवार, बिल्डिङ, बङ्गला हो।
उल्टो अर्थ नलगाउनुहोस् न, उल्टो अर्थ नलगाउनुहोस् न।
शरीर नभए के हुन्छ? शरीर माध्यम खलु धर्म साधनम।
शरीर माध्यम हो भने
शरीर माध्यम, शरीर चाहिँ धर्म कर्म गर्ने माध्यम हो, सारा धर्म कर्म गर्ने माध्यम हो।
धर्मको माध्यम हो, शरीर धर्मको माध्यम हो भने उल्टा अर्थ लगाइदिने त
अब यही माध्यम सकिएपछि के को धर्म?
तर आज निष्कर्षमा पुग्न सकिएन, मलाई दुःख
होइन।
अहिले सकिँदैन, यो मिल्दैन, यो
लाग्यो।
यो
मिल्दैन।
तपाईँ ब्राह्मण कुलमै जन्मिनु भयो होइन?
यस्तो छ के, उहाँ कम्युनिस्टहरूले श्राद्ध गर्नै पर्दैन, त्यो अलौकिक कुरामा किन विश्वास गरेर? उहाँहरूलाई त उहाँले त
किन गरेर काज क्रिया डाक्टर साहब?
यो
उहाँहरूले त ठाडै श्राद्धको विरोध गर्नुपर्ने ठाउँ गर्नुपर्ने कुरा होइन।
अब म चाहिँ कुनै खालको फोबियामा छैन।
अब मैले भने नि समस्या के हो भन्दा जनै धारण गरेको कम्युनिस्ट भएको हुनाले संस्कृति पनि त्याग्न सकेका छैन। अब पूर्ण रूपले अँगालौँ भने फेरि मार्क्सवादको चाहिँ नि दिमागमा घुसेर बस्नु भएको छ। त्यही भएर फ्युजन गर्न खोजेर अनि आफ्नो तर्क दिन खोज्ने, आफ्नो तरिकाले व्याख्या गर्न खोज्ने। पिण्डदानको प्रक्रिया के हो भने हाम्रो शास्त्रले तपाईँले चाहिँ गरुड पुराण पढ्नुभयो भने एउटा बच्चाको शरीर संसर्ग गरेको रातदेखि लिएर गर्भबाट बाहिर निस्किँदासम्म कसरी विकास हुन्छ प्रक्रियागत राखिदिएको छ। र गजबको कुरा के हो भने अहिलेको विज्ञानले पनि त्यसलाई अस्वीकार गर्दैन। हाम्रोमा गर्भ विज्ञानमा आमालाई के भन्छ भने तिमी सधैँ सधैँ आनन्दमा बस भन्छ, तिम्रो कुनै कुलत छ भने पहिले छोडिदेऊ। गर्भ धारण गर्नुभन्दा अगाडि नै आमा र बुवालाई तिम्रा सम्पूर्ण कुलतहरू छोड, तिमी आनन्दमा बस, भक्तिमा बस, एकदम पोजिटिभ सोच ल्याऊ भनेर भन्छ। हाम्रो शास्त्रमा गर्भविधानको विधिहरू दिएको छ। हेर्नुहोस् है, आजको विज्ञानले पनि गर्भवती महिलालाई के भन्दो रहेछ, हाँसिराखेको बच्चाको फोटो राख, होइन, स्वस्थ खानेकुरा खाऊ, जे पाए त्यही नखाऊ, सकारात्मक सोच, बी पोजिटिभ भन्दो रहेछ।
सकारात्मक सोच
हेर्नुहोस् है, अनि त्यो ठ्याक्कै गर्भ धारण गरेको दिनदेखि 9 महिनाको प्रक्रिया नै यतापट्टि तपाईँको के गर्यो त भन्दा पिण्डदानको 9वटा दिन राख्यो। दशौँ दिनमा त्यो प्रेतले शरीर आकार धारण गर्छ भन्ने कुरो राख्यो र त्यसलाई प्यास लाग्छ, तिर्खा लाग्छ भन्ने कुरो राख्यो।
हो,
11औँ दिनमा गएर त्यसको चाहिँ सन्तुष्टिको कुरा राख्यो। 12औँ दिनमा गएर के गर्यो त भन्दा प्रेतलाई पितृ बनाउने।
पितृमा पनि। अब यो कहिले हुन्छ त 7 दिनमा त?
अब उहाँहरूको भनाइ के हो भने
त्यो मात्रै छैन, गर्भ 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 के अरे पुंसवन संस्कार कति थिएन, कति थिएन हाम्रा पुर्खाले बनाएको। पुर्खा पनि समय परिस्थिति वस्तु हेर्दैकै गर्भ कति महिनामा कति कत्रो ठुलो हुन्छ, कति सानो हुन्छ, होइन, कुन कसरी मान्छेको जीवन सग्लो हुन्छ, होइन। त्यसो भएको हुनाले गर्भाधान संस्कारै छ। गर्भाधान सुन्नु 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 यहाँ सुन्नु, उहाँले भनेको कुरामा, तर त्यो गर्भाधान संस्कार भगवान्ले सिकाएको होइन।
म के भन्दा अब मैले अघि के भने त
यो गर्भको बच्चा चाहिँ के भनेदेखि भगवान्ले बनाएको होइन।
जस्तो हामीले यत्रो बहस गर्दा मैले जे निष्कर्षमा जान खोजेको थिएँ सकिएन होइन। अब तपाईँहरूका आफ्ना आफ्ना तर्क भए, म आफू त्यही च्यापिएर बर्बाद भएँ होइन, म च्यापिएँ क्या तपाईँहरूको बिचमा। निष्कर्ष मेरो शिवको थर हुन्छ कि हुँदैन भन्नेमै थियो, तपाईँले पुरै काल्पनिक बनाइदिनु भयो। अब के हो त, हामीले यो वैदिक सनातन धर्मलाई मार्क्सवादसँग जोडेर अगाडि बढ्ने कि वैदिक सनातन धर्मलाई छुट्टै तरिकाले जसरी बुझ्नुपर्ने छ त्यसरी बुझ्ने त डाक्टर साहब? बिट मारौँ है।
होइन होइन, त्यो यताउता दायाँ बायाँ गर्ने कामै छैन। वैदिक सनातन धर्म संस्कृतिभित्र कतिपय औचित्यपूर्ण, वस्तुगत तथ्यपूर्ण, त्यसलाई वैज्ञानिक भन्न पनि सकिने खालका कैयौँ प्रमाणहरू छन्, हेर्नु, कैयौँ तथ्यहरू छन्।
तर विज्ञान र धर्म जोडेको कुरा त उहाँले पुष्टिसहित गर्नुभयो त, मृत्यु, गर्भधारण संस्कारका जम्मै कुरा गर्नुभयो त, लेख्यो
ए बाबा, त्यो उहाँले पुष्टि गर्नुभयो, त्यो त ती भएको हुनाले पुष्टि गर्नुभयो नि। त्यो भगवान्ले उहाँलाई पुष्टि गर भने हो र?
नभएको त कुरै छैन त, भएकै। अब फेरि यो ओठे तर्कले हुन्छ र भने के?
अनि यस्तो छ,
भगवान त मान्ने विश्वास हो नि त। श्रीमान र श्रीमतीको संसर्गबाट जन्मेको बच्चा यही श्रीमानको हो भन्ने ग्यारेन्टी छ र विश्वासले अड्या छ नि संसार। विश्वास गर्नुहुन्न, शङ्कै शङ्का गर्ने भने त के हुन्छ?
विश्वास।
उहाँहरूको भगवान् चाहिँ मार्क्स हो, मार्क्सलाई मात्र उहाँहरूले भगवान् मान्नुहुन्छ। मार्क्सले जे जे घोकाउनु भएको छ उहाँहरूले घोक्ने हो होइन।
हजुर,
मेरो भनाइ के भने हाम्रा ऋषिमुनिहरूले जे चिजलाई अनुभव गरे त्यसैलाई उहाँहरूले शास्त्रको रूपमा दिनुभयो, त्यसैलाई समातेर आज तपाईँ हामी तर्क वितर्क गर्छौँ।
तर त्यसलाई हामीले आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्यो क्या दुईजनाले।
एकछिन यहाँ त समस्या त्यही छ नि, अनुभव गर्ने ऋषिमुनिहरू, ज्ञान दिने ऋषिमुनिहरू, देवी देवता चिनाउने ऋषिमुनिहरू, शास्त्र बनाइदिने ऋषिमुनिहरू, अनि उनीहरूले गरेको मेहनतमाथि सुसु गर्न आउने उहाँ मार्क्सवादी चिन्तकहरू। समस्या त्यो हेर्नुहोस् है।
तपाईँहरू दुईटामा कसको कुरा सत्य त शास्त्रमा भएको?
अब सुन्नु, अब सुन्नुहोस्,
उहाँले पनि शास्त्रै भन्नुहुन्छ,
मेरो धार भनेको मेरो धार मार्क्सवादी धार होइन, मेरो धार कम्युनिस्ट धार होइन, म एमालेको स्कुलिङबाट आएको विद्यार्थी होइन, म वैदिक धारको विद्यार्थी हुँ।
याज्ञ,
ऋषिमुनिले उपनिषदमा जे लेखे त्यो चिजको परीक्षण गरिराखेको, अध्ययन अनुसन्धान गरिराखेको मान्छे हो म।
ल सुन्नुहोस् यहाँ, याज्ञ सुन्नु
उहाँ भनेपछि उहाँ मार्क्सको धारबाट आउनुभयो, एमालेको धारबाट आउनुभयो।
कसरी मिल्छ भन्नुहोस् न।
याज्ञ सुन्नुहोस्, याज्ञवल्क्य स्मृतिको एक अध्यायको 9औं श्लोकमा होला, त्यहाँ के लेखा छ भने यो हाम्रो चाड पर्व क्रिया काज जस्ता विषयवस्तुमा समस्या भयो भने, त्यो प्रतीकात्मक है, फेरि समस्या भयो भने विद्वान बस्नु, सरसल्लाह गर्नु, एउटा निचोड निकाल्नु, त्यो भगवान्ले हरहर गरेको कि आफूले अध्ययन गरेर आफ्नो अनुभवबाट प्राप्त गरेको हो। त्यसो भएको यो उहाँसँग अहिले मिल्दैन। यो त गम्भीर विषय छ। यहाँ तपाईँ सदियौँ 400 वर्षदेखि तपाईँको भाग्यवाद पूर्ववाद भनेर हिँड्नु भएको छ, अनि तपाईँ मान्नुहुन्छ अहिले?
उहाँलाई
अहिले मान्नुहुन्छ आजको भोलि?
हामी त शास्त्रको आधारमा छलफल गर्न खोजेको हो नि त।
होइन, यहाँ
कहाँ शास्त्र? शास्त्र मै लेखिदिन्छु भने भनिन, 1900 पुराण लेखिनँ मैले।
ल लेख्नुहोस् न, लेख्नु। तपाईँले लेखा 1900 पुराण त तपाईँकै कार्यकर्ताले पढ्दैन, लेख्नु पाएको हुन्छ त।
छविलाल पोखरेललाई सुरुमा गाली गरेँ, तर अहिले निधार ढोक्या ढोकिछन्, शालिगमा चाहिँ पल पल निधार पल पर्ने होइन।
भनेपछि मार्क्स र वैदिकको दर्शन आज मैले एक ठाउँमा ल्याउन सकिनँ।
मैले मार्क्सलाई मिलाएकै छैन यहाँ।
मिल्दैन। किन मिलाएको छैन तपाईँले?
म कुनै फोबियामा छैन उहाँ जस्तो,
तपाईँ
उहाँलाई फोबिया भन्नुभयो,
उहाँ फोबिया हो उहाँको।
भौतिकवादी दृष्टिबाट वैदिक साहित्यको विश्लेषण हुन सक्दैन। एउटा कुरा हेर्नुहोस् है, उहाँले अघिदेखि के भन्नुभएको छ भने यो भगवान्ले गर्दै हो, त्यो भगवान्ले गर्दै हो भन्दै हुनुहुन्छ। पहिला वैदिक कन्सेप्ट बुझ्नु पर्यो नि। मैले अघि उहाँलाई भने ग्रामर बुझ्नु पर्यो नि।
ग्रामर बुझ्नु पर्यो होइन त?
तपाईँको आँख पख्नुहोस् है, होइन
डाक्टर साहब ग्रामर बुझ्नु भएन तपाईँले आजको निष्कर्ष हो।
कसले लेखे ग्रामर?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ऋषिमुनिहरूले लेखे।
ग्रामर पनि थरी थरीका हुन्छन् नि, कुन थरीको? तर्कुली कि वर्धनी कि रस्व कि दीर्घ कि कुन? सही ग्रामर हुनु पर्यो नि।
याज्ञवल्क्यको प्रसङ्ग निकाल्नुभयो,
ल डाक्टर साहब एकछिन एकछिन नआत्तिनु न।
को टुङ्ग्याउन पख्नु न, तपाईँ प्रसङ्ग निकालेर भाग्न नखोज्नु। याज्ञवल्क्यको उहाँले प्रसङ्ग निकाल्नुभयो होइन। याज्ञवल्क्यले मात्रै होइन, हरेक ऋषिमुनिले के भने त भन्दाखेरि आपद धर्म भन्ने हुन्छ क्या। अप्ठ्यारोमा परेको बेलामा तपाईँसँग केही तपाईँलाई एक्सक्युजहरू दिइएको छ, तर त्यसको मतलब जतिखेर मन लाग्यो त्यतिखेर त्यसलाई प्रयोग गर भन्ने होइन, एउटा कुरा। अर्को कुरो उहाँको आपत्ति अघिदेखि भगवान् भगवान् भगवान्। मैले भने यो मैथुनिक सृष्टि हो। मैथुनिक सृष्टिमा भगवान्ले तपाईँलाई निर्माण गर्ने होइन नि, तपाईँ निर्माण हुने तत्त्व त्यसले निर्माण गरिदिने हो। त्यही भएर मैले भने वीर्य कहाँबाट बन्यो त्यो हेर्न पर्यो।
त्यो फेरि आँखाले देख्ने होइन, एउटा ध्यान गरौँ क्या, मनन गरौँ न।
वीर्य आँखाले के सबै चिज आँखाले देखिरहेको छ?
देख्दैन नि त डाक्टर साहब।
उहाँ आमाको क्रिया 7 दिनमा गरे भन्नुहुन्छ, उहाँको आमाको क्रिया उहाँले गरे किन कम्युनिस्ट भएर? मैले त त्यही समझमा आइरहेको छैन।
आयो है डाक्टर साहब, किन गरे 7 दिन पनि किन गरे?
यत्रो चाहिँ नि ठुल्ठुलो तर्क गर्ने किन गरे?
ठिक छ, फेरि बहस गरौँला।
मार्क्सवादीले त कम्युनिस्टले त गर्ने नै होइन नि। माधव नेपालले गरे, गरेनन् नि, प्रचण्डले गरे।
म माधव नेपाल होइन नि त, प्रचण्ड होइन नि त, म सगौती त हो, तर त्यो कुरो कुमी त्यता उल्टा मतीको होइन म,
तपाईँकै सगोत्री त हो नि। तपाईँहरू सबै मार्क्सका भौतिक सन्तान, तपाईँहरू मार्क्सका वैचारिक सन्तान त हो नि तपाईँहरू, किन होइन?
होइन होइन, मार्क्स त हो, तर यी उल्टा मतीको म होइन।
मार्क्सको वैचारिक सन्तान नभए भए, तपाईँहरू मार्क्सको वैचारिक सन्तान नभए भए नाम चाहिँ ऋषिमुनिका लिने अनि वकालत चाहिँ यतापट्टिबाट गर्ने काम गर्नुहुन्थ्यो।
मैले मार्क्सको नामै ल्याएको छैन।
मैले प्रयास गरेँ वैदिक सनातन।
उल्टा डुङ्गामा खुट्टा राखेर चाहिँ नि नदी पार हुन्छ?
अब यस्तो डाक्टर साहब, तपाईँलाई हतार छ, बडो मजा आइरहेको थियो तर निष्कर्षमा पुग्न सकेन।
ल
वैदिक सनातनको व्याख्याता र मार्क्सवादी व्याख्यातालाई एकै ठाउँमा ल्याउन बडो गाह्रो हुँदो रहेछ,
मार्क्सवादी होइन म, मार्क्सवादी व्याख्या गरेको छैन मैले,
तर विचार त मान्नुहुन्छ नि त।
सुन्नेले थाहा पाइहाल्छ नि।
यहाँहरू
मोदनाथ प्रश्रितको चाहिँ उहाँ वैचारिक चेला हो कि होइन भन्ने कुरो सुन्नेले थाहा पाइहाल्छ।
स्कुलिङ हो।
उहाँले भनेको होइन, छविलालको त केही प्रसङ्गै ल्याउनु भएन अहिले भन्नु।
म छविलालको चाहिँ चेला हो फेरि।
यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
ल
अनि अन्तिममा एउटा जोडिहालौँ।
फेरि सन्दर्भ मिल्यो,
वैदिक सनातन धर्ममा कहीँ पनि भाग्यवादलाई मात्रै मानेको छैन, कर्मलाई त्यति नै प्रधानता दिएको छ।
त्यो त म भन्दैछु त,
उहाँले कर्मको त बखानै गर्नु भएन वैदिक शास्त्रबाट, खालि भाग्यवाद भाग्यवाद भनेर
टाउको भित्तामा ठोक्ने भन्दा त अर्को भन्दै भन्नु भएन।
के भन्दै भन्नु भएन। जबकि तपाईँले वेद हेर्नुहोस्, जहाँ पनि कर्मकै कुरो गरेको छ, कर्मलाई प्रधान मानेको छ, ज्ञानको कुरा गरेको छ, तपस्याको कुरो गरेको छ।
त्यो त डाक्टर साहबले व्याख्यै गर्नु भएन, आज वेदको त प्रसङ्गै ल्याउनु भएन।
उहाँहरूको मैले खालि नेगेटिभ कुरा निकाल्ने अनि मार्क्समा जोड्ने कि
डाक्टर साहब धर्म जोगाम क्या, धर्मको सकारात्मक प्रचार गरौँ, यति हो हाम्रो जोड है।
है। ल धन्यवाद।
हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई जगाउनु, फैलाउनु, समृद्ध पार्ने कुरामा चाहिँ ल
तर यो ओली विचार र मार्क्स विचारले हुँदैन फेरि, त्योदेखि चाहिँ बाहिर निस्किनुपर्छ।
म ओली विचारसँग छैन, ओलीसँग मेरो अहिले ल।
यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्।